एलिट क्लबकै कारणले what Biratnagar thinks today, the rest of Nepal thinks the other day भनेर चाहिँ भनिन्थ्यो भनिन्छ होइन। विद्यालयमा सधैँ चाहिँ झगडा भइराख्ने, ड्रग एडिक्टहरू आउने, छुराहरू प्रयोग हुने, जहिलेसुकै चाहिँ विद्यार्थीहरू चाहिँ झैझगडामा परिरहने, अझ चाहिँ मतलब बाहिरबाट आएर विद्यार्थीहरूमाथि आक्रमण हुने।
सरकार राख्ने नेतृत्व वर्गले चाहिँ यो कुरालाई नबुझेकै हो।
यो नबुझेको त नभनौँ, पछाडिको चाहिँ फ्रेज ठिक हुन्छ जस्तो लाग्यो, बुझ पचाएको चाहिँ भन्ने कुरो चाहिँ ठिक होला जस्तो लाग्यो।
दिनेश सर, स्वागत छ सर हाम्रो कार्यक्रम।
ल नमस्कार।
मिल्स माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक सर, मेरो आदरणीय गुरु, एकदम मैले थोरै मान्नुपर्ने व्यक्तित्वमा पर्नुहुन्छ उहाँ। म अझै पनि त्यो बाल्यकाल सम्झिन्छु सरको जुन त्यो एक्टिभनेस, हामी स्कुलमा पढ्दै गर्दाखेरि म कक्षा 8तिर पढ्दैछ, त्यो बेला सरको एक्टिभनेस अहिले पनि म सम्झिन्छु। अब सरलाई म त्यो मिल्स माध्यमिक विद्यालयमै फर्काएर लिएर जान चाहन्छु। जुन बेलामा हजुर एज अ हेड सर भएर त्यहाँ एपोइन्ट हुनुभयो, त्यो बेलाको एउटा इन्भाइरोमेन्टलाई सरले सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ सर?
मेरो जीवनमा सबभन्दा धेरै वर्ष म मिल्स माध्यमिक विद्यालयमा बसेँ होइन, प्रधान अध्यापकको हैसियत नै बसेँ।
हजुर।
हुन त त्योभन्दा अगाडि पनि म महेन्द्र रात्रि र अर्को एउटा विद्यालयमा प्रधान अध्यापकको हैसियतले करिब 7 वर्ष जति काम गरिसकेका थिएँ।
हजुर।
म 2051 सालमा, 53 होइन, 2051 सालमा म मिल्स माध्यमिक विद्यालयको प्रधान अध्यापकको हैसियतले म मिल्स एरिया पुगेँ। त्यति बेला मिल्स एरिया चाहिँ एउटा चाहिँ क्रमशः चाहिँ क्षयीकरणको होइन, अथवा चाहिँ कुनै बेला नेपालकै अवसरको खानीको रूपमा चिनिएको, धेरै चाहिँ अवसरहरू अपर्च्युनिटीहरू भएको नेपालकै पहिलो मिल होइन, रघुपति जुट मिल, जो चाहिँ नेपालको चाहिँ रजिस्ट्रेसनमा एक नम्बरमा चाहिँ रजिस्टर भएको मिल लगायत अन्य पनि थुप्रै मिलहरू र थुप्रै चाहिँ अन्य चाहिँ मतलब कामहरू, मतलब विशेष गरिकन मिलहरू फ्याक्ट्रीहरूमा काम गर्ने थुप्रै चाहिँ मजदुरहरूको चाहिँ एउटा महत्त्वपूर्ण सङ्गम स्थलको रूपमा चाहिँ मिल्स एरिया थियो। र त्यो मिल्स एरियाको एउटा चाहिँ एकदमै नेपालकै विशेष गरिकन यो विराटनगरको दक्षिण क्षेत्रमा रहेको एकदमै महत्त्वपूर्ण शैक्षिक एउटा चाहिँ केन्द्रमा म चाहिँ प्रधानाध्यापकको हैसियतले पुग्दाखेरि म खुसी थिएँ होइन।
हजुर।
तर मलाई थाहा थियो मिल्स माध्यमिक विद्यालयमा थुप्रै चाहिँ चुनौतीहरू छन्, थुप्रै चाहिँ जटिलताहरू छन्, अप्ठ्याराहरू छन् र त्यहाँ चाहिँ मैले चाहिँ एकदम चाहिँ च्यालेन्जको रूपमा प्रधानको हैसियतले जानुपर्छ भन्ने मलाई सुरुमै थाहा थियो। र मैले पहिल्यैबाट मन बनाएर मिल्स माध्यमिक विद्यालयमा मैले चाहिँ सरुवा लिएर गएको थिएँ।
हजुर।
मिल्स माध्यमिक विद्यालय अब सबैले चाहिँ मैले धेरै गरेँ भन्ने एउटा हाम्रो चाहिँ देशमा अथवा हामी कहाँमा चाहिँ एउटा चाहिँ मतलब संस्कार संस्कृति पनि छ। तर पनि म मिल्स एरिया जाँदाखेरि अघि नै भने मिल्स एरिया त्यो नामै चाहिँ मिल्सहरूका चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरूले अथवा व्यवस्थापनमा भएका मानिसहरूले उनीहरूको सहयोगमा स्थापित विद्यालय र चाहिँ मलाई लाग्छ मैले सुनेर पाएसम्म मिल्स नाममा चाहिँ विद्यालयहरू मैले विकिपेडिया पनि हेरेँ होइन, मिल्सको नाममा चाहिँ विद्यालय खोलेको मैले पाएको छुइनँ, छ कि होइन, फेरि खोजौँला। त्यस्तो विद्यालय होइन जहाँ चाहिँ मूलत विशेषतः मजदुरका छोराछोरीहरू चाहिँ पढ्ने होइन, र विशेष गरी सीमान्तकृत गरिबका छोराछोरीहरू पढ्ने, अझ भनौँ सर्वहाराका छोराछोरी पढ्ने विद्यालयमा थुप्रै चाहिँ अभावहरू थिए होइन।
हजुर।
तर अभावभन्दा पनि त्यहाँ चाहिँ सामाजिक रूपमा सामाजिक वातावरण चाहिँ अझ चाहिँ खलबलिएको, अप्ठ्यारो, चुनौतीपूर्ण थियो। विद्यालयमा सधैँ चाहिँ झगडा भइराख्ने, ड्रग एडिक्टहरू आउने, छुराहरू प्रयोग हुने, जहिलेसुकै चाहिँ विद्यार्थीहरू चाहिँ झैझगडामा परिरहने, अझ चाहिँ मतलब बाहिरबाट आएर विद्यार्थीहरूमाथि आक्रमण हुने त्यस्ता कुराहरू भइरहन्थे होइन।
हजुर।
त्यो एउटा चाहिँ चुनौती थियो भने अर्को विद्यालयको चाहिँ रिजल्ट पनि एसएलसीमा, विशेष गरिकन एसएलसीमा एकदमै कमजोर थियो भनौँ न, एकदमै चाहिँ कम थियो र आर्थिक अवस्था पनि एकदमै अप्ठ्यारो अवस्थामा थियो। त्यस्तो अवस्थामा म विद्यालयको प्रधान अध्यापक भएर मिल्स माविमा गएँ र टिचरहरूमा पनि एक किसिमको चाहिँ त्रासको मनोवैज्ञानिक रूपमा चाहिँ उनीहरू चाहिँ अलिक डराएको अवस्था, अनि चाहिँ कुनै पनि निर्णयहरू गर्नु पऱ्यो भने, अनुशासनात्मक कारवाही गर्नु पऱ्यो भने अब पछि हट्ने त्यो एउटा चाहिँ उनीहरूमा चाहिँ त्यो एउटा मनोवैज्ञानिक त्रास थियो।
हो।
त्यसले गर्दाखेरि पनि सुरुमा काम गर्न एकदमै अप्ठ्यारो भयो। र म त सुरुमा म सम्झिन्छु, म चाहिँ लट्ठी लिएर माथि चाहिँ डिआइजी कार्यालयसम्म र चाहिँ तल चाहिँ के भने हडताली हाटसम्म म हिँडिरहन्थेँ होइन। एकचोटि मैले अहिले त कारवाहीमा परिन्थ्यो होइन, धेरै विद्यार्थीहरू पिटेको छु। अहिले साँच्चै भन्ने हो भने त्यसो गऱ्यो भने चाहिँ कारवाहीमा परिन्छ होइन। तर अब त्यो परिस्थिति नै त्यस्तो थियो जति बेला चाहिँ अलिकति चाहिँ कडा, एकदमै चाहिँ अलिक स्ट्रङ भएर नहिँड्दाखेरि विद्यालयमा चाहिँ अनुशासन स्थापना गर्न गाह्रो हुन्थ्यो र टिचरहरूको मनोविज्ञानलाई पनि चाहिँ स्थापित गर्न उनीहरूमा चाहिँ एउटा चाहिँ उत्साह र एउटा मनोगत रूपमा चाहिँ आफूलाई चाहिँ अलिकति चाहिँ डरबाट चाहिँ बाहिर ल्याउनको निम्ति पनि केही कुरा गर्नु जरुरी थियो। त्यसैले त्यति बेला निकै रिस्क लिएर भनौँ न होइन, मैले चाहिँ कामहरू गरेँ। म अहिले सम्झिन्छु, म आफै पनि हुन त त्यति बेला युवा थिएँ होइन, अब सम्भवतः त्यसले पनि मलाई उयो गर्यो र मेरो आफ्नै स्वभावजन्य कुराहरू पनि थिए र म अरू थुप्रै पेसाहरू पाउने क्रममा भएकै बेला पनि म शिक्षक भएर चाहिँ मैले रोजेर चाहिँ गएको पेसा हुनाले पनि म त्योप्रति चाहिँ बढी नै चाहिँ समर्पित र बढी चाहिँ के भने त्यसमा चाहिँ लगाव भएको मानिस थिएँ।
हजुर। हो। हो।
सम्भवतः त्यसैले मलाई मिल्स माविमा त्यो अप्ठ्यारो चुनौतीपूर्ण घडीमा काम गर्न चाहिँ सहयोग पुर्यायो।
सरलाई त्यो कुनै पोइन्टमा अलिकति त्यो डर चाहिँ लागेन सरको? त्यो मैले अहिले सम्झिँदाखेरि त सरलाई त्यो लाग्दैन थियो भन्ने मलाई एकदम कन्फर्म। तर त्यो कहिलेकाहीँ एउटा मानव भइसकेपछि, किनभने अघि हाम्रो सितेश सरले पनि भन्नुभयो त्यो बेलाको त्यो छुरा हाना हानाकै स्थिति पनि हुने स्थिति हुँदाखेरि एउटा विद्यालयमा एउटा प्रधान अध्यापक भएर सम्पूर्ण जिम्मेवारी लिँदै गर्दाखेरि त्यो किसिमको अलिकति एउटा मानवीय डर त्यो सरलाई त्यो कहिले फिल भयो कि भएन?
होइन, डर त स्वाभाविक रूपमा मानवजन्य चरित्र हो होइन।
हजुर।
संसारको कुनै पनि मान्छे जति बाह्य रूपमा म डराउँदिनँ भने पनि डराइरहेको हुन्छ होइन, र त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ र डराउने मान्छे चाहिँ कमजोर हुन्छ भन्ने पनि होइन होइन। तर पनि अब त्यति बेला चाहिँ डरहरूमाथि चाहिँ विजय हासिल गरेर काम गर्नुपर्ने परिस्थिति थियो है। एउटा कुरा त डरहरू नभए होइन, सतर्कता पनि अपनाइन्थ्यो। म एकचोटि एकजना विद्यार्थीले चाहिँ एकदमै ठुलो चाहिँ त्यहाँ चाहिँ वितण्डा मचायो होइन।
हजुर हजुर।
म चाहिँ अलिक त्यति बेला मेरो वेट के अरे शरीर पनि यस्तो अलिक मोटो भइसकेको थिएन होइन। अझ चाहिँ म त मेरो हाइटको उसको त्यसैले म सानो सानै मान्छे, सानो दारको मान्छे, मभन्दा करिब करिब आधा फिट अग्लो चाहिँ एउटा विद्यार्थी थियो क्लास 10को, उसको नाम नभनौँ, उसलाई चाहिँ मैले चाहिँ कलरमा समाएर ल्याएर एकदमै सार्वजनिक रूपमा पिटेँ होइन।
हजुर हजुर।
त्यसले झन्डै विद्रोह गर्यो है, उसले चाहिँ मलाई झन्डै चाहिँ प्रत्याक्रमण गर्न खोज्यो, तर पनि अब के भएर उसले गरेन। त्यो मलाई म जहिलेसुकै सम्झिन्छु, कसरी मैले त्यो त्यत्रो चाहिँ बलियो होइन एकदमै चाहिँ उसलाई चाहिँ कसरी पिटेँ जस्तो लाग्छ। अब पिट्नु हुन्थ्यो हुँदैन थियो भन्नेमा चाहिँ लामो बहस हुनसक्छ होइन, तर त्यति बेला पिट्यो होइन।
हजुर हो।
डरहरू थिए अरू बेला पनि। अब त्यो छुरीको कुरा भयो, ड्रग एडिक्ट गर्ने त यति धेरै चाहिँ म त दुःख दिन्थ्यो त्यति बेला, म त भनेर साध्य छैन होइन। त्यसैले अब मलाई चाहिँ त्यहाँ म सम्भवतः त्यो त्यस्तो अप्ठ्यारो चुनौतीपूर्ण परिस्थिति नभएको भएर त्यो म जानुभन्दा अगाडिको प्रधान अध्यापकलाई चाहिँ अलिकति अप्ठ्यारो नै उहाँले फिल गरेर चाहिँ तपाईँ यता आउनुहोस् म त्यता जान्छु भनेर हामीले म्युचुअल गरेका थियौँ होइन।
ए
त्यसले गर्दाखेरि पनि अप्ठ्यारो थियो, डरहरू नभए होइन थियो, तर पनि डरमाथि चाहिँ के अरे कमसेकम चाहिँ तात्कालीन अवस्थामा चाहिँ जित्न पर्ने अवस्था पनि थियो। त्यसैले मलाई लाग्छ डरहरूलाई जितेरै काम गरियो।
हजुर। सरले हजुरले आफूले आफूलाई इन्ट्रोड्युस गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
इन्ट्रोड्युस त अब मान्छेले होइन त्यो धेरै ढङ्गले गर्न सकिन्छ होइन।
हजुर
मान्छेको चाहिँ पहिचान, आइडेन्टिटी भनेको एउटा मात्रै हुँदैन।
हजुर
म करिब करिब 38.5 वर्ष टिचिङ चाहिँ पेसामा रहेँ र त्यसमा करिब करिब चाहिँ 27 वर्ष जति म प्रधान अध्यापकको हैसियतले मैले चाहिँ काम गरेँ।
हजुर।
त्यति बेला म शिक्षक थिएँ, प्रधान अध्यापक थिएँ अथवा एउटा चाहिँ शैक्षिक पेसामा संलग्न व्यक्ति थिएँ होइन। र त्यति बेला मेरो आफ्नै किसिमको जीवनचर्या, मेरा आफ्ना चाहिँ मतलब अनुशासनका कुराहरू, मेरो चाहिँ मतलब सेड्युल, रुटिनहरू थिए। तर अब त्यति हुँदा हुँदै पनि म त्यति बेला सामाजिक राजनैतिक रूपमा, अघि हाम्रो केशवजीले भन्नुभएको रहेछ राजनैतिक व्यक्तित्व हो पनि भनेर, म आफूलाई राजनैतिक व्यक्तित्वको रूपमा चाहिँ चिनाउँदिनँ, तर राजनीतिप्रति मेरो चाहिँ चासो छ होइन, लगाव छ।
हजुर हजुर।
राजनीति बुझ्नुपर्छ, असल मान्छेहरू राजनीतिमा चाहिँ सकेसम्म चाहिँ मतलब भाग लिनुपर्छ, संलग्न हुनुपर्छ र अझ सकियो भने हस्तक्षेप गर्नुपर्छ भन्ने मान्छे हो होइन। त्यस अर्थमा राजनैतिक विचारबाट, दृष्टिकोणबाट म निरपेक्ष अथवा इन्डिफरेन्ट छुइनँ, एउटा कुरा। तर त्योभन्दा बढी म आफूलाई चाहिँ एउटा अध्येताको रूपमा, एउटा चाहिँ लेखकको रूपमा, म एउटा अनुवादकको रूपमा अथवा चाहिँ म चाहिँ एउटा सामाजिक कर्मी, सामाजिक अभियानमा चाहिँ म लामो समयदेखि शिक्षक हुँदा, प्रधान अध्यापक हुँदादेखि नै म चाहिँ विभिन्न किसिमको चाहिँ अभियान आन्दोलनमा चाहिँ सधैँ मैले आफूलाई अग्रपङ्क्तिमा राखेर सामाजिक परिवर्तन रूपान्तरणमा चाहिँ मैले केही सहयोग गरेँ, केही चाहिँ मतलब योगदानहरू गरेँ भन्ने मलाई लाग्छ। मैले पत्रकार पनि उहाँले अघि भन्नुभएको थियो, पत्रकारिता म एउटा चाहिँ पेसागत रूपमा चाहिँ पत्रकार त होइन, तर मैले नेपालकै एउटा महत्त्वपूर्ण पत्रिका साथीसँग चाहिँ मिलेर काठमाडौँमै युग संवाद भन्नेमा म चाहिँ संलग्न थिएँ।
हो।
त्यहाँ म हप्तैपछि म एउटा चाहिँ आर्टिकल केही लेख्थेँ होइन। त्यस पछाडि मैले एकचोटि बीबीसी लन्डनमै पनि चाहिँ मैले चाहिँ काम होइन तर मतलब मैले सघाएँ र नेपालमै पहिलो एउटा चाहिँ महत्त्वपूर्ण बीबीसी लन्डनको 2 दिनको कार्यक्रमको संयोजक भएर मैले विराटनगरमा चाहिँ सञ्चालन गरेका थिएँ।
हजुर।
मदन कृष्ण श्रेष्ठ, हरिभक्त
हरिवंश।
हरिवंशहरू चाहिँ म त आएका थिए होइन। र सँगसँगै लन्डनबाट खगेन्द्र नेपाली लगायत बीबीसीका चाहिँ महत्त्वपूर्ण चाहिँ व्यवस्थापकीय टिममा रहेका मान्छेहरू आउनुभएको थियो होइन। तर पछि म धेरै चाहिँ मतलब कामले चाहिँ व्यस्त थिएँ। त्यति बेला म नाइट स्कुलमा थिएँ हेडमास्टरको हैसियतले र पढाउने पनि गर्थेँ केही केही ठाउँहरूमा। त्यसले गर्दाखेरि मैले चाहिँ त्यसमा चाहिँ निरन्तरता दिन सकिनँ। म चाहिँ लेखक पनि हुँ। मैले प्राइभेट स्कुलको करिब करिब चाहिँ 8, 6, 14, 5, 19वटा किताबहरू लेखेका छु होइन। नेपालको महत्त्वपूर्ण विद्यालयहरूमा, अङ्ग्रेजी माध्यमको विद्यालयमा मेरा किताबहरू चाहिँ कुनै बेला त राम्रो प्रतिशतको ढङ्गले चाहिँ पढाइ हुन्थ्यो भन्ने छ होइन। म ट्रान्सलेटर हुँ। मैले चाहिँ 2046 सालमै smash and grab the annexation of Sikkim भन्ने सुनन्दा के दत्त राईको किताब चाहिँ नेपालीमा मैले युग संवादको निम्ति उल्था गरेका थिएँ। त्यस पछाडि daughter of the east Benazir भुट्टोको मैले चाहिँ नेपालीमा उल्था गरेँ। अनि the last days of Rajiv Gandhi भन्ने अर्को चाहिँ मिनहाज मर्चान्टको किताब चाहिँ मैले चाहिँ नेपालीमा उल्था गरेका थिएँ। र त्यस पछाडि मैले विभिन्न पत्र पत्रिकामा, राष्ट्रिय अथवा चाहिँ स्थानीय पत्र पत्रिकामा थुप्रै चाहिँ आर्टिकलहरू लेखेका छु, थुप्रै किताबहरूमा कन्ट्रिब्युट गरेका छु।
अरू पनि केही किताबहरू सहलेखन गरेका छु होइन।
हजुर।
र अब म मेरो दुईवटा किताबहरू अहिले प्रकाशनमा गएको छ होइन। एउटा चाहिँ चक्रव्यूहमा नेपालको लोकतन्त्र भन्ने, यो नेपाल पोलिटिकल आर्टिकलहरूको, राजनीतिक तथा अन्य सामाजिक आर्टिकलहरूको चाहिँ र विशेष गरिकन लोकतन्त्रको चाहिँ सैद्धान्तिकरण, यसको चाहिँ प्रमोसनको निम्ति के के गर्नुपर्छ भन्ने सम्बन्धमा लेखेको आर्टिकलहरूको करिब चाहिँ 20वटा जति आर्टिकलको चाहिँ किताब अहिले चाहिँ मतलब प्रेसमा गइसकेको छ। र अर्को मेरो अर्को एउटा महत्त्वपूर्ण प्रकाशन गृहबाट चाहिँ मदिबा भनेर अर्को नेल्सन मण्डेलाको चाहिँ एउटा चाहिँ रिफ्लेक्टिभ बायोग्राफी नेपालीमा उल्था भएर आउँदैछ।
हजुर।
र म अहिले मिल्स एरियामा लामो वर्षसम्म काम गरेको, मेरो म अलिकति सेन्टिमेन्टल पनि मिल्स एरियाप्रति होइन, त्यसले गर्दाखेरि म अहिले मिल्स एरियाको चाहिँ सीमान्तकृत मानिसहरू जसले चाहिँ 2003 सालदेखि 2007 सालको अन्य पछिको कालमा पनि महत्त्वपूर्ण योगदान गरे, जो चाहिँ मतलब उनीहरूको चाहिँ नामहरू चाहिँ इतिहासको किताबमा आएन।
ए हजुर।
ठुला चाहिँ नेताहरूको आयो, बीपीको आयो, गिरिजा प्रसाद कोइरालाको आयो, मनमोहनको आयो, तर थुप्रै चाहिँ हाम्रो चाहिँ विराट मिल्स एरियामा 2003 सालको चाहिँ मजदुर आन्दोलन, 2007 सालको चाहिँ यो चाहिँ प्रजातान्त्रिक आन्दोलनमा जस भूमिका खेल्ने पात्रहरूलाई पनि केन्द्रबिन्दुमा राखेर म एउटा रिफ्लेक्टिभ एउटा चाहिँ बाधात्मक इतिहास लेख्दैछु र त्यो आरम्भ भइसकेको छ र करिब करिब 40-45 पेज जति लेखेको छु।
ए
र अहिले म अबको मेरो चाहिँ मतलब कार्ययोजनामा प्राथमिकता सबभन्दा माथि त्यही छ। एउटा कुरो, र म विराटनगरमा धेरै चाहिँ सामाजिक अभियानहरूमा छु होइन।
हजुर।
सामाजिक अभियान हो भन्दाखेरि मैले जति पनि चाहिँ विराटनगरको साँच्चै भन्यो भने यो 10-12 वर्ष यता मैले धेरै चाहिँ सामाजिक अभियानको नेतृत्व नै गरेको छु होइन।
हजुर। हजुर।
र त्यसैले गर्दा म सामाजिक अभियानकर्मी हुँ भन्ने गर्ने गर्छु। र अब अरू त अब म आफूलाई मैले विराटनगरको पूर्वको केही महत्त्वपूर्ण सामाजिक, शैक्षिक, बौद्धिक संस्थाहरूमा म नेतृत्वमै बसेँ होइन। जस्तो म नेपाल बुद्धिजीवी परिषद मोरङको अध्यक्ष भएँ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको म मोरङको अध्यक्ष भएँ, केन्द्रीय परिषद सदस्य भएँ।
ए
म विराटनगरको मात्रै होइन, नेपालकै एउटा चाहिँ महत्त्वपूर्ण शैक्षिक के अरे बौद्धिक र राजनैतिक बहसको केन्द्र एलिट क्लबको म दुईचोटि महासचिव भएँ। र म अहिले पनि एउटा चाहिँ बौद्धिक कार्यमै संलग्न महत्त्वपूर्ण अर्गनाइजेसनमा अध्यक्षता गर्छु, नर्थ साउथ कलेक्टिभ्स भन्ने होइन, जो चाहिँ विशेष गरिकन राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूमा चाहिँ बौद्धिक बहसहरू गर्छ र यसमा चाहिँ नेपालका र विदेशका पनि महत्त्वपूर्ण चाहिँ बौद्धिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरू आएर चाहिँ त्यहाँ चाहिँ सम्बोधन गर्नुभएको छ। र अहिले यसको चाहिँ हाम्रो महत्त्वपूर्ण कार्यक्रम चाहिँ जनकपुरमा चलिरहेछ र विराटनगरमा पनि हाम्रो चाहिँ करिब करिब 8000 जति किताबको डिजिटलाइज भइसकेको छ र हामी एउटा लाइब्रेरी चाहिँ मतलब स्थापना गर्न गइरहेछौँ र अरू पनि कार्यक्रमहरू त्यहाँ चाहिँ सञ्चालन हुन्छ। र यसरी म सामाजिक रूपमा आफूलाई होइन चाहिँ संलग्न गराएर, सक्रिय गराएर यो चाहिँ जीवनलाई चाहिँ अगाडि बढाइरहेको छु।
भनेपछि त्यो मिल्स माध्यमिक विद्यालयमा एज ए हेड सरको रूपमा रिटायरमेन्ट लिइसकेपछि पनि सरको सक्रियतामा कुनै कमी आएको छैन भन्ने कुरा यतिबाट बुझ्न सकिन्छ। सर अझै बरु अझै ज्यादा बढी चाहिँ एक्टिभ हुनुहुन्छ भन्ने कुरा पनि देखाउँछ। सर हजुरबाट मैले जान्न चाहेको, नेपाल जस्तो एउटा सानो मुलुक होइन, यति सानो देशमा जुन यो सामाजिक अभियानको कुराहरू छ, सर आफै पनि इन्भल्भ हुनुहुन्छ र हिजो आज चाहिँ एउटा त फेसनको रूपमा पनि आएको छ। मतलब मोस्टली जो सुन्न देख्न के पाइन्छ भने हरेक गाउँ टोलमा अथवा एउटा घर छोडेर सामाजिक अभियन्ता होइन, त्यो ट्रेन्डिङै जस्तो पनि भएको छ। चाहिँ आफ्नो परिचय दिनु पऱ्यो नि, म त सामाजिक अभियन्ता भन्ने। यतिका धेरै सामाजिक अभियानहरू र सामाजिक अभियन्ताहरू नेपाल जस्तो मुलुकलाई वास्तवमा खाँचो छ कि यो के यो आजको समयको माग हो कि सबै देशमा नेपालमा जस्तै यस्ता सामाजिक अभियानहरू र अभियन्ताहरू हुन्छ, यो हुन जरुरी छ?
यो मलाई लाग्छ एकदमै महत्त्वपूर्ण प्रश्न हो है। मलाई चाहिँ अब आफ्नोभन्दा पनि समाजप्रति हाम्रो चाहिँ दायित्वहरू हुन्छ होइन।
हजुर।
समाजमा धेरै किसिमका चाहिँ समस्याहरू छन् होइन, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, धेरै किसिमका चाहिँ जसलाई चाहिँ मतलब रूपान्तरण गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने कुराहरू छन् होइन। त्यति बेला सामाजिक रूपमा चाहिँ मानिसहरू सक्रिय भए भने त्यसप्रति चाहिँ एउटा चाहिँ लगाव राखेर, त्यसप्रति चाहिँ एउटा चाहिँ चेतना चाहिँ राखेर र त्यहाँ चाहिँ म चाहिँ योगदान पुर्याउँछु भनेर कोही मान्छे लाग्छ भने स्वाभाविक रूपमा त्यो चाहिँ राम्रो कुरो हो, सकारात्मक कुरो हो जस्तो मलाई लाग्छ।
हजुर।
र विश्व परिप्रेक्ष्यमा हेर्दाखेरि पनि त्यो कुरोहरू देखिन्छ।
हजुर।
जस्तो म केही विश्वकै देशहरू गएको छु र म त्यहाँको सामाजिक अभियानहरूलाई मैले नगिचबाट हेर्ने प्रयत्नहरू गरेको छु र त्यहाँ कतिमा त म आफै पनि चाहिँ त्यहाँको चाहिँ सामाजिक अभियानमा चाहिँ बुझौँ, अनुभव गरौँ भने आफै पनि इन्भल्भ भएको छु होइन।
हजुर।
यसको अझ पछि कुरो गरौँला, सुरुको प्रश्नमा जाउँ।
हजुर। हजुर।
अब यो सामाजिक अभियन्ता भने चाहिँ मतलब ठ्याक्कै अङ्ग्रेजी शब्द इन्जिनियरको चाहिँ नेपाली अनुवाद हो। इन्जिनियर भनेको जोड्ने काम गर्ने मान्छे हो नि त होइन होइन।
हजुर। हजुर।
यही समाजलाई जोड्नको निम्ति होइन, तोड्नको निम्ति होइन, विखण्डित गर्नको निम्ति होइन, समाजलाई जोड्नको निम्ति चाहिँ यदि कोही चाहिँ लाग्छु, त्यसमा चाहिँ संलग्न हुन्छु अथवा त्यसमा चाहिँ म योगदान गर्छु भनेर लाग्नु अघि पनि भने मैले राम्रो कुरा हो। तर कति ठाउँमा के देखिन्छ भने हाम्रो देशमा सामाजिक मतलब रूपान्तरणका चाहिँ मा चाहिँ म कसरी योगदान गर्छु भन्ने कुरो थाहा नपाइकन होइन, त्यहाँ चाहिँ मतलब लाग्यो भने चाहिँ केही चाहिँ प्राप्ति गर्न सकिन्छ भनेर अथवा चाहिँ सार्वजनिक वृत्तमा है फेसबुकमा आफ्नो चाहिँ अनुहारहरू देखाउनको निम्ति अथवा व्यक्तिहरूमा चाहिँ आफ्नो प्रभाव छ भन्ने कुरो चाहिँ देखाउनको निम्ति पनि मानिसहरू लागे अवस्था जस्तो लाग्छ होइन।
हजुर।
यो चाहिँ दोहोरो मापदण्डको एउटा चाहिँ उदाहरण पनि हो। त्यसैले केही मानिसहरू त्यस्ता पनि होलान्, छन् होलान् जस्तो लाग्छ। तर मूलत सामाजिक अभियानमा लाग्नु चाहिँ राम्रो कुरा हो। धेरैभन्दा धेरै मान्छेहरू लाग्नुपर्छ र चाहिँ के भने सामाजिक अथवा नागरिक अभियानबाटै राजनैतिक अभियानले मात्रै होइन, पेसागत कुरोहरूले मात्रै होइन, गैर सरकारी होइन सामाजिक नागरिक अभियानहरूले सामाजिक रूपान्तरणमा एकदमै ठुलो प्रभाव अथवा चाहिँ परिणाम ल्याउन सक्छ। त्यसैले यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। भर्सक प्रत्येक घरमै होइन सामाजिक अभियानकर्मीहरू भयो भने त्यो राम्रो हो।
हजुर।
दोस्रो, अब अन्तर्राष्ट्रिय कुरो गर्ने हो भने केही ठाउँहरूको मैले चाहिँ यसो चाहिँ राज्यको पैसा खाएर त होइन, तर के भने यसो सामाजिक अथवा चाहिँ के कारणले म चाहिँ अथवा व्यक्तिगत कारणले पुगेको छु।
हजुर। हजुर। हजुर।
अमेरिकामा म दुई तिनवटा सामाजिक अभियानको म आफू मैले चाहिँ मतलब त्यहाँ भाग लिने अवसर पाएँ।
हजुर।
विशेष गरी त्यहाँ अर्थ डे, विश्व चाहिँ यो वातावरण दिवसको दिन, त्यहाँ मैले एक दिन चाहिँ बर्कलेमा जाँदाखेरि 1100 चाहिँ जनसङ्गठनहरू होइन, जनसङ्गठन भनेको नागरिक सामाजिक सङ्गठनका मान्छेहरू त्यहाँ चाहिँ विशेष गरिकन के अरे पृथ्वीलाई कसरी बचाउन सकिन्छ होइन, भ्रष्टाचारलाई कसरी रोक्न सकिन्छ, राज्यलाई कसरी चाहिँ के अकाउन्टेबल चाहिँ बनाउन सकिन्छ भन्ने अभियान लिएर त्यहाँ मान्छेहरू उपस्थित भएका थिए।
हजुर। हजुर।
र त्यहाँ उनीहरूलाई सोद्धाखेरि चाहिँ के भन्थ्यो भने हामी चाहिँ कुनै पनि राष्ट्रिय सरकारले अथवा त्यो अमेरिकी सरकारले चाहिँ कुनै पनि चाहिँ गलत कुराहरू, गलत चाहिँ कानुनहरू अथवा गलत चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न खोज्यो भने सामाजिक रूपमा चाहिँ त्यसको चाहिँ प्रतिकार गर्छौँ, बहिष्कार गर्छौँ, त्यसको चाहिँ विरोध गर्छौँ र त्यसले कति चाहिँ सरकारले गर्न खोजेको गलत कुराहरूलाई चाहिँ रोक्न चाहिँ मद्दत मिलेको छ भन्थे होइन।
हजुर।
त्यस्तो अरू ठाउँमा पनि छ होइन। त्यस कारण राज्यलाई चाहिँ सचेत गराउनको निम्ति, अकाउन्टेबल बनाउनको निम्ति पनि सामाजिक अभियानहरूमा मानिसहरू संलग्न हुनुपर्छ, नागरिक अभियानमा संलग्न हुनुपर्छ। र नेपालको हकमा त अझ धेरै चाहिँ जरुरी छ, किनभने नेपालको लोकतन्त्र स्थापनामै चाहिँ राजनैतिक पार्टीहरू सँगसँगै समानान्तर रूपमा नागरिक सामाजिक कर्मीहरूको चाहिँ योगदान एकदमै महत्त्वपूर्ण छ।
भनेपछि सामाजिक अभियानहरूमा क्रियाशील हुने सबै सामाजिक अभियन्ताहरू घर घरमा हुन जरुरी छ र त्यसलाई नराम्रो मान्न सकिँदैन, त्यसलाई पोजिटिभली नै हामीले लिनुपर्छ भन्ने सरको एउटा मान्यता। अझ सरको भनाइलाई मैले अब कसरी बुझेँ, मैले गल्ती बुझेँ भने सरले सच्याइदिनु होला। सरको भनाइमा चाहिँ गभर्मेन्टलाई चाहिँ एकाउन्टेबल बनाउनको लागि पनि अझै यसलाई चाहिँ स्ट्रङ गरेर लिएर जानुपर्छ भन्ने कुरा होला। तर नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि त्यसो भए कि हाम्रो सामाजिक अभियानहरू अथवा अभियन्ताहरू अलिकति अघि सरले अमेरिकाको एउटा दृष्टान्त नि बताउनु भयो नि, हामी अझै त्यतिको एउटा गभर्मेन्टलाई अलिकति त्यो टसल दिने गरी, हामीले त्यो काउन्टर दिने गरी हामी त्यो लेभलमा चाहिँ हाम्रो एउटा सङ्गठनहरू बनाउन नसकेको स्थिति हो।
अघि मैले भन्दाखेरि एउटा कुरा अलिकति एउटा जोडौँ, जस्तो हाम्रो छिमेकी मुलुक भारतकै कुरो गरौँ न होइन।
हजुर
भारतमा चाहिँ चिपको आन्दोलन, वातावरण रुख बचाउनको निम्ति चाहिँ जुन चिपको आन्दोलन चाहिँ सुरु भयो, त्यसको चाहिँ यो वातावरण संरक्षणमा चाहिँ एकदमै ठुलो चाहिँ योगदान रह्यो भन्छ।
हजुर
त्यो एउटा सामाजिक अभियान थियो होइन।
हजुर हजुर हजुर
अहिले पनि नर्मदा बचाओ अभियान भनेर चाहिँ सञ्चालन भइरहेछ। नदीहरूमाथि ठुला ठुला चाहिँ कर्पोरेट बिजनेस म्यानहरूले चाहिँ जुन कब्जा गर्न खोजेको होइन, र त्यहाँ चाहिँ छेउछाउ बसेका मानिसहरूलाई चाहिँ विस्थापना गर्न चाहिँ बाध्य पारेको परिस्थितिहरू छ। त्यसको विरुद्धमा चाहिँ यो लडेका छन् भने अरू पनि धेरै यस्ता अभियानहरू छन्। जस्तो गङ्गा बचाउमै, त्यो गङ्गा बचाउमा त म पनि एकचोटि चाहिँ म त भाग्न पाएको छु है, मैले म आधा घन्टा जति उनीहरूसँग हिँडेको छु भन्दाखेरि त्यो आन्दोलनले मलाई लाग्छ ठुलो चाहिँ उनीहरूले चाहिँ रूपान्तकारी कार्य गर्न सकेका छन्।
ए हजुर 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 हजुर
र अघि मैले भने नेपालमा पनि नागरिक सामाजिक अभियानहरूले चाहिँ राजनैतिक अभियानहरूलाई, लोकतन्त्रको स्थापनाको चाहिँ सङ्घर्षहरूलाई चाहिँ एकदमै ठुलो योगदान गरेका छ। तर अब तपाईँले भने जस्तै यो कता कता कुनै कुनै ठाउँमा घर घरमा भएको त राम्रो हो, तर त्यो फेसनको रूपमा होइन, त्यो चाहिँ सस्तो लोकप्रियताको निम्ति र कुनै चाहिँ एकदम चाहिँ स्वास्थ्य केन्द्रित भएर चाहिँ सामाजिक अभियानमा लाग्नु उपयुक्त होइन।
हो हो
र अब जस्तो सामाजिक अभियानहरूलाई चाहिँ अहिले नेपालमा नागरिक अझ सिभिक जुन चाहिँ आन्दोलनहरू थियो नेपालको होइन, पहिला पहिला देवेन्द्रराज पाण्डेदेखि होइन, कृष्ण पहाडी लगायतले जुन भूमिकाहरू खेलेका थिए र अहिले पनि बृहत नागरिक आन्दोलन भनेर एउटा चाहिँ मतलब सञ्चालन भइरहेछ, तर त्यसले खासै चाहिँ एउटा प्रभावकारी ढङ्गले अगाडि बढ्न नसकेको अवस्था छ होइन।
हो हो हो
त्यति बेला नागरिक अभियान चुप भयो, सामाजिक अभियानहरू कमजोर भयो होइन भन्ने चाहिँ एक किसिमको चाहिँ व्याख्याहरू अथवा चाहिँ विश्लेषणहरू भइरहेको अवस्था छ। र मलाई लाग्छ एउटा सशक्त होइन राष्ट्रिय एउटा चाहिँ लुज अलायन्स बनाएर त्यसै पनि हिँड्नुपर्छ। अरू त अब चाहिँ एनजिओहरू छन् होइन, अरू चाहिँ सामाजिक सङ्गठनहरू छन्, विविधहरू छन्, उनीहरूले चाहिँ सामाजिक रूपान्तरणमा के अरे धेर थोरै चाहिँ सहयोग अथवा चाहिँ कार्य गरि नै रहेछन्। र तर यी नागरिक सामाजिक सङ्गठनहरूलाई अझ बलियो, अझ चाहिँ चुस्त दुरुस्त र अझ चाहिँ के अरे गतिशील बनाउनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर, नेपालकै कन्टेक्स्टमा कुरा गर्ने भने यो एमसिसी भन्नेले निकै हङ्गामा गर्यो नेपालभरि, त्यसको व्यापक विरोध भयो।
मतलब एउटा ग्राउन्ड लेभलबाट त सदन बाहिर भनौँ सडकमा यसको व्यापकै विरोध भयो। मतलब त्यसबाट के देखिन्थ्यो भने जनतालाई त्यो स्वीकार्य छैन भन्ने जस्तो देखियो। तर त्यो एक हिसाबले चाहिँ त्यो अब जबरजस्ती लादियो र एमसिसीलाई भित्राइयो भन्ने पनि छ होइन। त नेपालको बुद्धिजीवीहरूले र अघि सरले भन्नुभएको जस्तो सामाजिक अभियानमा लाग्नुभएका हाम्रा सामाजिक अभियन्ताहरू र एउटा अघि सरले ह्युमन राइट्ससँग पनि कुरा गर्नुभयो होइन, हाम्रो कृष्ण सरहरूको पनि कुरा गर्नुभयो। उहाँहरूले चाहिँ यो कुरालाई त्यो बेला कसरी लिनुभयो? सरले पनि त त्यो पोइन्ट अफ टाइममा एनालाइसिस त गर्नुभएको थियो होला। त्यो वास्तवमा सही थियो, गलत थियो, अथवा जनताले नबुझेका थिए, अथवा सरकारले गलत गर्यो, अब कसरी लिनुहोस्? किनभने मैले त्यो बेलामा अहिले सम्झिन्छु गगन थापाको पनि अहिले पनि त्यो अलिकति ट्रेन्डिङमा आउँछ, त्यो भाइरल जस्तो उहाँको स्पिच सदनमा दिएको होइन, एमसिसीसँग रिलेटेडमा निकै आक्रामक वारपारकै सदनभित्र पनि देखियो र सडकमा त व्यापकै देखियो। तर धेरै सामान्य एउटा ग्राउन्ड लेभलबाट मैले बोल्ने हो भने जनताले खासै नरुचाएको, एमसिसी चाहिँ आउनु हुँदैन, ल्याउनु हुँदैन भन्ने बुझाइ थियो। अब हजुरको बुझाइबाट चाहिँ त्यो के थियो वास्तवमा? त्यो ठिक थियो, सही थियो, गलत थियो, ल्याउनै पर्थ्यो, ल्याइयो, ठिकै भयो, अथवा अघि सरले भन्नुभएको जस्तै कि सङ्गठनहरूले चाहिँ सरकारलाई त्यतिखेर दबाब दिन नसकेको स्थितिले गर्दाखेरि त्यो आयो, आउनु हुँदैन थियो, यसलाई कसरी?
अब यो त एकदमै के अरे अप्ठ्यारो प्रश्न हो है। एमसिसीको बारेमा मैले चाहिँ मत जाहेर गरेको छु, लेखहरू नै लेखेको छु होइन।
ए हजुर हजुर हजुर
मेरो एकदमै एउटा महत्त्वपूर्ण लेखै छ एमसिसी अस्वीकृति कि सम्पूर्ण अस्वीकृति भनेर मेरो एउटा लेखै छ, यो उद्घोषमा छापिएको छ होइन।
हजुर हजुर
त्यो चाहिँ त्यति बेला चाहिँ एमसिसीको बहस चाहिँ एकदमै चाहिँ घर घरमा होइन, दोकान दोकानमा, अनि चाहिँ चिया पसलमा, अरू चाहिँ अब सामाजिक राजनैतिक मञ्चहरूमा त भएकै थिए होइन।
हजुर हो हो हजुर
एकदमै ग्राउन्ड लेभलमा स्ट्रिटमा चाहिँ बहस भइरहेको थियो नि त।
हजुर
र त्यो बहस हुनु राम्रो पनि थियो होइन। नागरिक तहमा त्यस्तो बहस हुनुले मलाई लाग्छ कुनै पनि विषय मुद्दा अथवा चाहिँ समस्यालाई चाहिँ बुझ्न वस्तुनिष्ठ ढङ्गले वैज्ञानिक ढङ्गले बुझ्न मद्दत गर्छ होइन। अब यो एमसिसीको बारेमा देशका चाहिँ सबै एकाध छोडेर चाहिँ राजनैतिक दलहरू जो विरोधमा थिए तिनीहरू पनि चाहिँ सँगै बसेर पार्लियामेन्टले नै चाहिँ पारित गर्यो होइन।
हो
यति बेला तर त्योभन्दा अगाडि तिनवटा कुरा थियो। एउटा एमसिसीको चाहिँ सम्पूर्ण रूपमा त्यसलाई खारेज गर्नुपर्छ भन्ने एउटा चाहिँ पक्ष थियो होइन।
राइट
र एउटा मोडरेट मध्यमार्गीहरू थिए।
हजुर
एमसिसीका केही चाहिँ बुँदाहरू अथवा चाहिँ केही चाहिँ क्लजहरू छ जहाँ चाहिँ नेपालको सार्वभौम सत्ता, नेपालको हितमाथि चाहिँ आक्रमण हुने अथवा चाहिँ त्यहाँ हस्तक्षेप हुने चाहिँ कुरोहरू छ, त्यसलाई चाहिँ सच्याउनु पर्छ र चाहिँ एमसिसीलाई ल्याउनु पर्छ भन्ने कुरा थियो होइन।
निश्चय
र यो अब चाहिँ अबको विश्वमा चाहिँ यति चाहिँ राम्रो होइन, यत्रो धेरै ठुलो चाहिँ जुन चाहिँ परियोजना हो, यसलाई हामीले चाहिँ फुत्काउनु हुँदैन, यसलाई चाहिँ जसरी पनि चाहिँ लागू गर्नुपर्छ, ल्याउनुपर्छ भन्नेहरूको चाहिँ धारणा थियो।
हो हो
यो तिनैको बिचमा चाहिँ म चाहिँ बिचको चाहिँ म स्ट्यान्ड लिने मान्छे हो होइन। त्यहाँ केही चाहिँ धारणा यस्ता चाहिँ क्लजहरू छन् जुन क्लजहरूले चाहिँ नेपालको सार्वभौमिकतामाथि, नेपालको चाहिँ स्वतन्त्रतामाथि चाहिँ हस्तक्षेप गर्ने सम्भावनाहरू छ होइन।
ए
त्यसमा लामो व्याख्या हुन्छ, त्यसमा नजाउँ। र यसको पछाडि अब त्यो हाम्रो नेपालमा मात्रै विरोध भएको होइन होइन, विश्वको अरू मुलुकहरूमा पनि करिब करिब अहिले 50 कि 53 मुलुकमा चाहिँ एमसिसी चाहिँ भएको अवस्थामा जस्तो श्रीलङ्काले त त्यसलाई चाहिँ उनै गर्यो होइन, अस्वीकारै गर्यो।
हजुर
नेपालले अस्वीकार गर्नु पर्थ्यो भन्दा पनि केही बुँदाहरू थिए जसलाई चाहिँ के अरे छलफल गरेर त्यसको चाहिँ निर्क्योल निकालेर र ती बुँदाहरू चाहिँ नेपालको विपक्षमा होइनन् छैनन् भन्ने कुरो चाहिँ स्थापित गरेर त्यसलाई चाहिँ लागू गर्नु पर्थ्यो। त्यो भएन एउटा कुरो होइन। र यो चाहिँ के भने यो यो अमेरिकी चाहिँ जुन अन्तर्राष्ट्रिय एउटा चाहिँ दक्षिण एसियामा विशेष गरिकन दक्षिण चीन सागरमा जुन एउटा चाहिँ अमेरिका र चिनको बिचमा जुन रणनैतिक यो एउटा चाहिँ द्वन्द्व छ, त्यो भित्रको चाहिँ एउटा चाहिँ रणनीति अन्तर्गत नेपालमा चाहिँ यो चाहिँ प्रवेश गरेको भन्नेहरूको ठुलो सङ्ख्या छ होइन। अब त्यो कुरोलाई चाहिँ के भने अमेरिकाको केही चाहिँ महत्त्वपूर्ण सरकारमै भएका चाहिँ मन्त्रीहरूले होइन चाहिँ त्यही योजनाको चाहिँ एउटा चाहिँ पार्ट नै हो यो भनेर पनि भनेका छन्। त्यसले गर्दाखेरि यो जुन कुरो हो यसको चाहिँ अब एकदमै चाहिँ अन्तर्राष्ट्रिय हाम्रो चाहिँ क्षेत्रीय र राष्ट्रिय यसको चाहिँ महत्त्व छ यसको होइन। र यसलाई चाहिँ कसरी चाहिँ गर्नु पर्थ्यो भन्ने कुरोमा अब हामी सार्वजनिक रूपमा हामीले बोलेको कुरोको त के खासै ठुलो महत्त्व हुन्छ र होइन, तर नागरिक तहमा विरोध हुँदा हुँदै पनि यो भयो।
हजुर।
र अब अहिले चाहिँ के भने यसको चाहिँ विशेष गरिकन दुईवटा चाहिँ एउटा त यो चाहिँ के अरे भारतमा बिजुलीको चाहिँ यो चाहिँ जुन वितरण लाने जुन लाइन हो त्यसको चाहिँ निर्माण र चाहिँ हाम्रा चाहिँ केही चाहिँ पुराना चाहिँ सडकहरूको चाहिँ पुनर्निर्माणको निम्ति यो पैसालाई खर्च गर्ने भनेर भनिएको छ होइन। अब यो कसरी जान्छ अब हेर्दै जाउँ, किनभने अलरेडी राज्यले यसलाई स्वीकार गरिसकेका छ होइन। नेपालका सबै चाहिँ मूल प्रवाहमा रहेका अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीहरू यसमा चाहिँ संलग्न भएर यसलाई चाहिँ योलाई चाहिँ स्वीकारेको अवस्थामा अब चाहिँ कार्यान्वयनमा चाहिँ कसरी हेर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ सचेत नागरिकको हैसियतले चाहिँ हेर्ने, त्यहाँ चाहिँ हामी चाहिँ अब केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
दिनेश सरले चाहिँ हिजोको दिनमा चाहिँ त्यसलाई पुरै अस्वीकार पनि नगर्ने, कम्प्लिट स्वीकार पनि नगर्ने, बरु बिचको बाटोबाट हामीले त्यसलाई केही बुँदाहरू जो नेपालको हितमा छैन, सार्वभौम हाम्रो माथि जुन हमला हुन सक्ने सम्भावना थियो त्यसलाई सुधारेर चाहिँ जानुपर्छ भन्ने सरको हिजोको विचार थियो। आजको पोइन्टमा चाहिँ गलत भयो कि सही भयो? एकदम जनरल।
होइन, अब यो त ठ्याक्कै चाहिँ यो म्याथमेटिकको फर्मुला जस्तो होइन होइन होइन।
ए ओके ओके,
कुनै पनि सामाजिक विज्ञानमा हामी चाहिँ यो त प्योर साइन्समा कुरा पनि गरिरहेको छैनौँ।
हजुर हजुर,
अब विश्व राजनीतिमा होइन एमसिसीलाई लिएर अन्तर्राष्ट्रिय ठुला ठुला चाहिँ विद्वानहरूले यो चाहिँ अमेरिकाहरूको चाहिँ एउटा रणनीतिक चाल हो भन्नेहरूको पनि ठुलो सङ्ख्या छ।
छ हो,
र नेपाल विज्ञ एकजना एकदमै ठुलो विद्वान छिन् डेरी मेसल भन्ने, उनले पनि चाहिँ यो चाहिँ मतलब तिमीहरूको हितमा छैन, यसलाई अस्वीकार गर भनेका छिन् होइन।
हजुर
र अरू पनि थुप्रैले भनेका छन्। अघि मैले श्रीलङ्काकै कुरो गरेँ होइन।
हजुर हजुर हजुर
त त्यसकारण के भने यो केही कुराहरू थियो, केही बुँदाहरू, अब यो एमसिसीको बारेमा कुरो हुन्छ भन्ने थाहा थियो, त्यो बुँदाहरू लिएर आउँथेँ होइन,
हजुर।
के के थियो भनेर होइन, त्यो लामो हुन्छ होइन होइन होइन।
होइन, हामीले जनरल रूपमै सुन्नु बुझ्न खोजेँ। हजुर हजुर
तर के भने केही बुँदाहरू स्वाभाविक रूपमा त्यसको त अब अहिले ठ्याक्कै अहिले थाहा पाइँदैन होइन, त्यसको असर पछि गएर, किनभने नेपाल चाहिँ एउटा चाहिँ भू राजनैतिक दृष्टिकोणले एकदमै चाहिँ रणनैतिक दृष्टिकोणले एकदमै चाहिँ महत्त्वपूर्ण चाहिँ देशको रूपमा चाहिँ छ होइन।
हजुर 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 हजुर
र सानो देश भए पनि यहाँ चाहिँ धेरै खाले चाहिँ अन्तर्राष्ट्रिय चलखेलहरू भइरहेको अवस्था छ।
हजुर
नेपालको राष्ट्रियतामाथि होइन अथवा चाहिँ नेपालको सार्वभौमिकतामाथि सिधै अब चाहिँ सेना आएर आक्रमण गरेर त त्यसरी खोसिँदैन होइन। तर अब अरू विविध चाहिँ कुराहरू हुन्छन् जसले चाहिँ हाम्रो चाहिँ सार्वभौमिकतालाई, स्वतन्त्रतालाई सीमित पार्ने प्रयत्नहरू हुने सम्भावनाहरू छ। त्यसप्रति अब सचेत हुनुपर्छ भन्ने मेरो कुरो होइन। यो अब ठ्याक्कै अब यो भइसकिया छ होइन, म जस्तो मान्छे धेरै छन् होइन, यो मूलत त यो आउनु हुन्न थियो भन्ने हो म होइन,
हजुर हजुर हजुर।
तर अब आइसक्यो भने अब यसलाई चाहिँ हाम्रो चाहिँ हित विपरीत हुनबाट कसरी रोक्ने चाहिँ नागरिक तहबाट पनि खबरदारी हुनुपर्छ भन्ने मेरो कुरो हो।
सामान्य नागरिकले बुझेको जस्तो हजुरले यतिसम्म बुझ्नुभएको होइन, हजुर एउटा बुद्धिजीवी नेपालको कन्टेक्स्टमा र नेपालका थुप्रै बुद्धिजीवीहरूले बुझेको र सामान्य नागरिकहरूले पनि बुझेर विरोध गरेको कुराले नेपालको मूलधारमा राजनीति गर्ने अथवा भनौँ सरकार राख्ने नेतृत्व वर्गले चाहिँ यो कुरालाई नबुझेकै हो।
यो नबुझेको त नभनौँ, पछाडिको चाहिँ फ्रेज ठिक हुन्छ जस्तो लाग्यो, बुझ पचाएको चाहिँ भन्ने कुरो चाहिँ ठिक होला जस्तो लाग्यो, होइन?
अलराइट सर, हजुर हुन्छ दिदी सर, यसलाई त्यहीँ बेडमा सर।
होइन, यसलाई
अब म अझै यो हाम्रो एजुकेसनको सिस्टमहरू नेपालको, हजुरले त्यो बेलामा अब निकै लामो आफ्नो जीवनकाल शिक्षामा बिताउनु भयो, अझै स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई, इभन म पनि हजुरको student, one of the student होइन, यसरी धेरै विद्यार्थीहरूलाई सरले ज्ञान दिनुभयो, ज्ञान बाँड्नुभयो। आजको समयमा आइपुग्दाखेरि सरले नेपालको शिक्षण पद्धति, एजुकेसन सिस्टम कस्तो रूपमा आइपुग्यो, त्यो बेला र यो बेलालाई कम्पेयर गरेर भन्नुपर्दाखेरि हामी सुधारोन्मुख, हामी पोजिटिभ डिरेक्सनमा जाँदैछौँ अथवा गलत डिरेक्सनमा जाँदैछौँ? हिजो एसएलसी भनिन्थ्यो, आज एसईई भनिन्छ। हिजो हामी चाहिँ मार्कसिट दिन्थ्यौँ भने आज हामी ग्रेड सिट दिँदैछौँ। यो इभ्यालुएसन गर्ने पद्धतिहरू पनि चेन्ज भएको छ र अहिले त झन् अब युरोप बाहिरको चाहिँ सिस्टम, यो चाइल्ड फ्रेन्डली एजुकेसन सिस्टम अघि सरले पनि भन्नुभयो, हिजो कुटै गल्ती गरेँ कि त्यो बसको विषय हुनसक्छ, आजको समयमा त त्यो गलतै हुन्थ्यो होला भन्नुभयो है।
होइन, त कारवाहीमै परिन्थ्यो भने।
सरले कसरी लिनुभएको छ सर अहिले ठ्याक्कै आजको समयमा, अहिले वर्तमान समयमा नेपालको, अहिले हामी युनिभर्सिटी लेभलमा नजाउँ, स्कुल लेभलमै बसेर कुरा गर्दाखेरि कस्तो छ?
होइन, डेफिनेटली निश्चित रूपमा शिक्षा सुधारोन्मुख नै छ, होइन?
हजुर
त्यो चाहिँ स्वाभाविक पनि हो। समय अनुसार प्रत्येक कुरोमा चाहिँ परिवर्तन हुन्छ नै, होइन?
हजुर
हाम्रो नेपालको शिक्षामा पनि चाहिँ परिवर्तनका चाहिँ सङ्केतहरू, होइन, उदाहरणहरू प्रशस्तै भेट्न सकिन्छ। पहिलाको भन्दा विद्यार्थीहरू बढी चाहिँ जागरुक पनि भएका छन्, होइन? उनीहरूको मलाई लाग्छ ज्ञानको क्षितिज पनि बढेको छ र कुशलताहरू पनि बढेको छ भन्ने मलाई लाग्छ।
हजुर
त्यो किन पनि हो भने समयअनुसार चाहिँ मतलब परिवर्तन हुन्छ। जस्तो हामीले पढ्दाखेरि अनुशासनको कुरोहरू थियो अथवा टिचरहरू राम्राहरू थिए, तर पाठ्यक्रममा चाहिँ अप्ठ्याराहरू अथवा चाहिँ जटिलताहरू थिए, होइन?
हजुर
जसले गर्दाखेरि हामी घोकन्ते शिक्षा चाहिँ हासिल गरिरहेका थियौँ, जसले चाहिँ हाम्रो जीवनमा, हाम्रो चाहिँ व्यवसायमा, हाम्रो पेसामा, हाम्रो व्यक्तित्व निर्माण गर्नमा जति चाहिँ सहयोग गर्नु पर्थ्यो त्यति नगरेको जस्तो मलाई लाग्छ, होइन? त्यस पछाडि नयाँ शिक्षा आयो। नयाँ शिक्षाले पनि चाहिँ मुलुकमा के गर्न खोज्यो, तर जुन कुरो गर्न खोज्यो त्यो एउटा चाहिँ पश्चिमी शिक्षालाई चाहिँ अनुकरण गरेर नेपाली परिप्रेक्ष्यमा चाहिँ त्यसलाई जस्ताको तस्तै प्रयोग गर्न खोजिएको थियो।
हजुर हजुर
त्यो चाहिँ होइन, नेपालको वातावरण, नेपालको भूगोल, नेपालको समाज, यी विविध कारणले गर्दाखेरि नयाँ शिक्षाले चाहिँ खासै गति लिन सकेन अथवा त्यसबाट चाहिँ खासै धेरै चाहिँ मतलब उपयोगिता चाहिँ प्राप्त गर्न सकिएन, होइन?
हो
र अहिले पछिको शिक्षामा पाठ्यक्रममा केही सुधारहरू भएको छ, होइन?
हजुर
र टिचरहरू पनि एकचोटि चाहिँ पोलिटिकल्ली राजनैतिक रूपमा बढी व्यस्त भए अथवा चाहिँ राजनीतिप्रति उनीहरूको चाहिँ धेरै चाहिँ समय चाहिँ गयो भन्ने पनि चाहिँ होइन कुराहरू आए र त्यो सब हो पनि, होइन? र त्यो हुनुहुन्न थियो। राजनीतिप्रति चाख राख्नु चाहिँ ठिक, तर राजनीतिमै आफै इन्भल्भ भएर पार्टी अथवा चाहिँ गुटको पछि लागेर आफ्नो चाहिँ पेसामाथि नै चाहिँ कम समय दिने अथवा चाहिँ इमान्दार नहुने कुरा गलत थियो, होइन?
हजुर हजुर हजुर
तर अहिले आएर पाठ्यक्रममा पनि पहिलाभन्दा केही सुधारहरू भएको छ र चाहिँ विद्यालयमा चाहिँ धेरै खाले चाहिँ मतलब संरचनादेखि लिएर अरू चाहिँ यो डिजिटल्ली अहिले चाहिँ धेरै इक्विप भएको होइन विद्यालयहरू पनि चाहिँ देखिन्छ होइन।
हजुर।
र टिचरहरू पनि पहिलाभन्दा कम छैनन्। म 2 वर्ष अगाडि एउटा चाहिँ यो टिचरहरूको इन्टरभ्यूमा बसेका थिएँ।
हजुर। ए हजुर।
त्यो इन्टरभ्यूमा बस्दाखेरि प्राविका निमाविका टिचरहरू, पोस्ट ग्रेजुएट गरेकाहरू, एकदमै चाहिँ के भने ज्ञान र सिपले चाहिँ युक्त मान्छेहरू मैले पाएको थिएँ होइन।
हजुर।
त्यसले गर्दाखेरि नयाँ टिचरहरूले चाहिँ नयाँ ढङ्गले, नयाँ चाहिँ तरिकाले होइन चाहिँ पढाइरहेको अवस्थाहरू पनि छ। र यसले चाहिँ शिक्षामा क्रान्तिकारी परिवर्तन ल्याइसकेका छैन, रूपान्तकारी परिवर्तन ल्याइसकेका छैन, तर पनि पहिलाभन्दा बेटर भएको छ भन्ने मलाई लाग्छ एउटा कुरा। दोस्रो कुरो यो ग्रेड सिस्टम अथवा चाहिँ यो चाहिँ मतलब यो परीक्षा प्रणालीको कुरो छ। यो परीक्षा प्रणालीलाई चाहिँ अहिले चाहिँ साँच्चै भन्यो भने जसरी चाहिँ ल्याइयो, यो एब्रप्टली ल्याइयो होइन।
हजुर। हजुर। हजुर।
मतलब यसको बारेमा टिचरहरूलाई, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई पनि यो चाहिँ ग्रेडिङको बारेमा चाहिँ यसको चाहिँ व्यावहारिक प्रयोगको बारेमा चाहिँ अलिकति राम्रो जानकारी दिएर होइन, सुसूचित गरेर, तालिमहरू दिएर र पाठ्यक्रममा पनि अलिक बढी, अझ बढी चाहिँ परिष्कृत बनाएर ल्याएको भए चाहिँ यो राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हो।
तर पनि यसले अन्ततोगत चाहिँ मूल्याङ्कनलाई चाहिँ अझ बढी चाहिँ वैज्ञानिक, व्यावहारिक र चाहिँ उत्पादनशील बनाउनुमा चाहिँ मद्दत गर्छ भन्ने मलाई लाग्छ।
सरले एउटा बडा राम्रो कुरा के गर्नुभयो भने यो पोलिसीहरू चेन्ज गर्दै गर्दाखेरि, शिक्षाको पोलिसीको कुरा गर्दाखेरि नयाँ पोलिसीहरू ल्याउँदै गर्दा जुन हामीले छिटो एडप्ट गर्छौँ नि अर्काको बाहिरको, त्यो गर्दाखेरि अघि सरले भनिहाल्नुभयो हाम्रो सोसल स्ट्यान्डर्ड मिल्छ कि मिल्दैन। अब युरोप अमेरिकाको एजुकेसन पोलिसी यहाँ भित्राउँदै गर्दा उहाँको जनताको लिभिङ स्ट्यान्डर्ड यहाँको मिल्ला नमिल्ला होइन, सोसल एटमोस्फियर मिल्ला नमिल्ला, त्यो कुराहरूलाई इग्नोर गरेर अथवा व्यवस्था गर्दै जबरजस्ती एउटा नयाँ पोलिसी हाल्दाखेरि त्यसको इम्प्याक्टहरू गर्न खोजेको इन्टेन्सन चाहिँ राम्रो, तर त्यसको इम्प्याक्ट चाहिँ अलिकति नेगेटिभ परेको हो कि भन्ने अघि सरले त्यो लगभग त्यो अभिप्रायले सरले भन्नुभयो। मलाई पनि त्यो अलिकति फिल चाहिँ हुन्छ। सर अब मैले जस्तो एउटा चाहिँ जान्न खोजेको हाम्रो यो अहिले स्कुल लेभलकै कुरा गर्दाखेरि यो जब ग्रेड सिस्टम ल्याउँदै गर्दा परीक्षा प्रणालीमा अब चाहिँ ग्रेडिङबाट चाहिँ हाम्रो चाहिँ रिजल्ट हुन्छ भन्दै गर्दाखेरि चाहिँ त्यो बेलामा हाम्रो मैले ठ्याक्कै अहिले सम्झिनँ, मलाई लाग्छ अहिलेको वर्तमान प्रधानमन्त्री नै हुनुहुन्छ अथवा त्यो बेला अथवा शिक्षा मन्त्री एउटा पब्लिकली एनाउन्समेन्ट नै गरिदिनु, अब विद्यार्थी फेल हुँदैन, फेल हुँदैन, फेल भन्ने शब्द चाहिँ डिक्सनेरीबाट हटाइदिए हुन्छ, कोही विद्यार्थी फेल हुँदैन होइन। केही केही सुसाइडल केसहरू पनि थियो, त्यसैलाई मध्यनजर अब कोही विद्यार्थी फेल हुँदैन भनेर एउटा पब्लिकले, एउटा जिम्मेवार व्यक्तिले, मैले ठ्याक्कै बिर्सेँ, शिक्षा मन्त्री नै हुनुहुन्थ्यो प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उहाँले त्यसरी पब्लिकली बोलिदिँदा त्यसको असर अहिलेसम्म पनि विद्यार्थीहरूमा परिरहेछ र नपढे पनि पास हुने, फेल भन्ने शब्दै हटिसकेपछि त र सबै विद्यार्थीले कलेज पढ्न पाउने यसरी नै एनाउन्समेन्ट भयो। उहाँले भाषणमा पब्लिकमा यसरी भनिदिनु भयो, त्यसको इम्प्याक्ट अहिलेसम्म पनि परिरहेछ। र यो पछिल्लो अहिले यो गएको फेरि 1-2 वर्षदेखि चाहिँ एनजी लाउन थालिएको छ र घुमाएर घुमाएर फेरि नाक समातिएको छ र अब दुईवटाभन्दा बढी एनजी ल्याउनेले फेरि इक्जाम दिनुपर्ने, फेरि रिपढ्नुपर्ने, दुईवटासम्म एनजी ल्याउनेले चाहिँ चान्स इक्जाम दिन पाउने। त्यो भनेको त लगभग पहिला पनि त दुईवटा विषयसम्म दिन
करिब करिब उस्तै हो।
अहिले फेरि यो पछि त्यसलाई सुधारेर फेरि यसो गरिएको छ। अनि यसो गर्दाखेरि चाहिँ उहाँहरू अलिकति अपरिपक्व अथवा अलिकति तयारी बिना अथवा यो पोलिसीहरू ल्याउँदै गर्दाखेरि यसलाई एउटा एक्सपेरिमेन्टल फेजमा कुनै एउटा सेक्टरमा सानो एरियामा एक्सपेरिमेन्ट गरेर एउटा होल नेसनलाई नै अहिले असर गर्यो नि त होइन।
एक्ज्याक्टली।
अनि त्यो गरेर त्यो एक्सपेरिमेन्ट जस्तो एउटा नेपालको कुनै एउटा कुना कान्दारामा एक्सपेरिमेन्ट गरेर त्यो सक्सेस भइसकेपछि यत्तिको ठाउँमा यसले सक्सेस पायो भनेदेखि त अब बाँकी ठाउँमा पनि गर्छ भन्ने हिसाबले गरेको भए यसरी फेरि घुमाएर फेरि नाक समात्नु पर्ने, पहिला चाहिँ कोही सबै पास हुने अनि फेरि त्यो तपाईँको पास भइसके पछाडि फेरि कसैले साइन्स पढ्छु भन्दा पढ्न नपाउने अहिले पनि छ, त्यो त पहिला पनि थियो। 60% एबोभ फर्स्ट डिभिजनले साइन्स पढ्ने, यस्तो भन्ने कुराहरू थियो। अहिले घुमाएर फेरि हामी त्यही उसमा गइसकेका छौँ। अहिले स्थिति त्यस्तो छ। यसलाई के भन्नु जस्तो सरले, त्यो पूर्व तयारी उहाँको अलिकति इमेच्योरिटी अथवा उहाँहरूले एउटा प्लानिङ गर्दाखेरि उहाँहरूको त्यो स्टडी अलिकति कम भएको हो, के भन्नुहुन्छ? एउटा होल नेसनलाई नै इम्प्याक्ट असर पार्ने गरी पोलिसी लगाइदिने अनि फेरि पछि ब्याक फर्किने, उहाँहरू फेल नै भएको हो भन्नुहुन्छ के हो सर?
ब्युटिफुल क्वेसन है। मलाई लाग्छ हाम्रो मतलब राज्य चलाउने जो चाहिँ मतलब शक्तिहरू, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सस्तो लोकप्रियताको निम्ति होइन, कति कुराहरू ज्ञान नभइकन, त्यसप्रति चाहिँ त्यसबारे चाहिँ जानकारी नभइकन, त्यसको चाहिँ कन्सिक्वेन्सेस परिणामहरू के हुन्छ, त्यसले चाहिँ के कस्ता चाहिँ घटना दुर्घटनाहरू चाहिँ निम्त्याउँछ भन्ने कुरो थाहा नपाइकन फ्याट्ट फ्याट्ट बोलिदिने बानी पनि छ।
हजुर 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 हजुर
मलाई लाग्छ त्यसैको परिणाम चाहिँ कसैले बोले भने त्यो चाहिँ मतलब ठिक बोलेनन् होइन, एउटा कुरो।
हजुर
किनभने एउटा चाहिँ राज्य सञ्चालन गर्ने व्यक्तिले अथवा उसको चाहिँ त्यो एजेन्सीमा भएका मानिसहरूले चाहिँ त्यस्तो कुरो गर्दाखेरि त्यसको प्रभाव चाहिँ समाजमा, नागरिकमा र सम्पूर्ण पद्धतिमा पर्छ नि होइन। र विशेष गरेर शिक्षाको त पद्धतिमा पर्यो नि त।
हजुर
जस्तो अहिले आएर त्यो एउटा गयो होइन, तर त्यो अनुसार चाहिँ अब यो कहिले के कहिले के बहानामा चाहिँ सम्पूर्ण विद्यार्थीहरू पास भएको अवस्था पनि रह्यो।
हजुर हो
र त्यसले एउटा मनोविज्ञान के दियो भने ए अब त किन पढ्ने होइन, पढ्नु पर्दैन भन्ने।
हो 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 पढ्नु पर्दैन। हो
त्यो पछाडि त त्यस जस्तो पढ्नु पर्दैन भन्ने होइन, अझ बढी मेहनत गर्नुपर्छ, ग्रेडिङमा त अझ उ गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो मनोविज्ञान चाहिँ निर्माण गर्नुपर्थ्यो, स्थापना गर्नुपर्थ्यो, त्यो कुरो गरिएन होइन।
हजुर
र अहिले आएर अहिले यसैपालि गरेको मलाई ठ्याक्कै प्रतिशत थाहा भएन, थुप्रै विद्यार्थी अहिले फेल भएको अवस्था छ नि त होइन।
हो हो हजुर
अब अर्को वर्ष परीक्षा दिनुपर्ने अवस्था छ होइन।
हजुर
र साँच्चै भन्ने हो भने चाहिँ हामी कहाँ चाहिँ अब के अरे यो मास्टर अफ अल चाहिँ धेरै भएको अवस्था पनि हो होइन। अनि जहाँ जसले चाहिँ विज्ञता प्राप्त गरेको छ, जसले चाहिँ त्यो विषयको चाहिँ राम्रो मिहिन ढङ्गले ज्ञान हासिल गरेको छ, त्यो मानिसले पो त्यस्तोमा चाहिँ सार्वजनिक रूपमा बोल्नुपर्छ त, नत्र भने जो विज्ञ छ त उसलाई पो बोल्न लाउनुपर्छ भन्ने मेरो चाहिँ कुरो छ।
हो
र अघि नै मैले भने यो ग्रेडिङ चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा नि चाहिँ चलेको चाहिँ मतलब एउटा चाहिँ मूल्याङ्कन प्रणाली हो होइन।
हो हो
यो प्रणाली पछाडिका चाहिँ थुप्रै चाहिँ वैज्ञानिक व्यावहारिक कारणहरू छन् र शिक्षालाई चाहिँ अझ चाहिँ गतिशील, अझ चाहिँ परिणाममुखी र अझ चाहिँ राम्रो होइन उच्च स्तरीय बनाउने हो भने यो प्रणाली लागू गर्नुपर्छ।
हजुर
तर अब त्यो लागू गर्नुभन्दा अगाडिका चाहिँ होमवर्कहरू, गृहकार्यहरू कम भए, नीतिगत रूपमा पनि चाहिँ त्यसलाई चाहिँ के कसरी चाहिँ बाँध्नु पर्थ्यो अथवा त्यसलाई चाहिँ गर्नु पर्थ्यो ती कुराहरूमा चाहिँ भएन। र अघि त म त धेरै ठाउँमा भन्ने गरिरहेको छु, यो ग्रेडिङ सिस्टमको बारेमा त विद्यार्थीलाई पनि थाहा भएन, त्यो अघि कुरो भयो नि त, सबै पास भइन्छ भन्ने त्यो थाहा नभएरै हो नि त होइन।
हो
अनि टिचरहरूलाई पनि त्यो ग्रेडिङको बारेमा चाहिँ ग्रेडिङमा चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्ने भन्ने चाहिँ आधारभूत मेथोड होइन, विधि पनि चाहिँ मतलब भएन होइन।
हो
किनभने त्यहाँ त आन्तरिक मूल्याङ्कनहरू बढी हुनुपर्ने, व्यावहारिक मूल्याङ्कनहरू बढी हुनुपर्ने अथवा चाहिँ अरू चाहिँ सिस्टमहरूलाई, पद्धतिहरूलाई चाहिँ प्रयोग गर्नुपर्ने कुरा थियो, तिनलाई चाहिँ नगरेको अवस्थाले पनि यो अलिक चाहिँ मतलब यस्तो अप्ठ्यारोहरू चाहिँ आयो जस्तो मलाई लाग्छ।
भ्रष्टाचार विरुद्धको नागरिक सरोकार संस्थाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन? त्यो हिसाबले अब सरले ठ्याक्कै हामीलाई भन्नुपर्दा भ्रष्टाचार ठ्याक्कै शब्दको अर्थ त्यसलाई हामीले कसरी बुझ्ने, भ्रष्टाचार के हो, अनि अब सरले अब यो संस्थामा आबद्ध भएर काम गरेको कार्य अनुभवले भन्नुपर्दा नेपालको वर्तमान परिप्रेक्ष्यमा भ्रष्टाचारको अवस्था स्थिति कस्तो पाउनुभयो?
होइन, अब यो त सबैले थाहा पाएकै, जानेकै, बुझेकै, महसुस गरेकै होइन कुरा हो होइन।
हजुर हजुर
अब भ्रष्टाचारको चाहिँ अब पारिभाषिक रूपमा भ्रष्टाचारलाई के हो भन्ने भन्दा पनि होइन, भ्रष्टाचारको चाहिँ विशेषताहरू के के हुन् भन्ने कुरोमा अब सही के अरे यो प्राज्ञिक बहस गर्नुभन्दा मलाई चाहिँ के लाग्छ भने भ्रष्टाचारले हाम्रो देशलाई चाहिँ करिब करिब जेलेको अवस्था छ होइन, सम्पूर्ण रूपमा जेलेको अवस्था छ।
हजुर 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 सर। हजुर
त्यो चाहिँ स्थानीय तहदेखि केन्द्रीय सत्तासम्म होइन, र अरू चाहिँ सरकारका विभिन्न अवयवहरूमा होइन।
हजुर
अब त्यो के अरे लिस्ट बनायो भने यति लामो बन्छ है।
हजुर सर। हजुर
त्यो शैक्षिक क्षेत्र पनि छ, न्यायिक क्षेत्र पनि छ, अनि नागरिक प्रशासन पनि छ, अनि चाहिँ के अरे सुरक्षा प्रशासन पनि छ। यो मैले ठ्याक्कै सिधा नभएर अलिक भने है देखि लिएर अब यति धेरै ठाउँ छ भ्रष्टाचारको कि त्यो चाहिँ भनेर साध्य नै छैन।
हजुर
अब अहिले हिजो होइन अस्तिको दिन एउटा चाहिँ पढिरहेको थिएँ मैले चाहिँ सबभन्दा धेरै अहिले मुद्दाहरू चाहिँ के स्थानीय सरकारको चाहिँ सञ्चालकहरूको विरुद्धमा चाहिँ परेको छ होइन। अब हामीलाई लागेको थियो सिंहदरबार चाहिँ गाउँ गाउँ के अरे घर घर आइपुग्छ भनेर होइन।
घर हजुर
अहिले कोही कोहीले के भन्न थालेका छन् भने दरबार चाहिँ आएन, सिंह मात्रै आयो भन्नेहरूको पनि ठुलो सङ्ख्या छ होइन। र वास्तवमा यसो हेर्दाखेरि अब मध्य प्रदेश त अहिले चाहिँ र अझ यो के अरे सप्तरी र सिराहा जिल्लाको त यति धेरै रहेछ होइन।
हजुर हजुर
यो अहिले नयाँ लेटेस्ट रिपोर्ट हेर्दाखेरि उदयपुरमा अलिकति कम देखियो होइन, ए खोटाङमा चाहिँ जहाँसुकै छ। अब नेपालमा त काण्डको त कुरै नगरौँ, अब नाम लियो भने अब यति लामो फेरिस लिस्ट भन्छ होइन।
हजुर
अनि त्यसमा चाहिँ संलग्न भएका मान्छेहरू अहिले चाहिँ भ्रष्टाचार काण्ड फाइलहरू चाहिँ को चाहिँ कुराहरूको चाहिँ गरेर साध्य छैन होइन। र मूलत नेपाल अहिले चाहिँ के अरे यो अहिले वाइट बडीकै कुरो गर्ने हो भने हिजो हामी एलिट क्लबमा थियौँ, अनि एलिट क्लबमा चाहिँ केही साथी एउटा युएसको साथी पनि थियो होइन आएको।
हजुर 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 हजुर
अनि त्यहाँ कुरो गर्दाखेरि होइन हौ नेपालका मान्छे जति बाठा होइन, नेपालको जति उता कोही रहेनछ भनेर चाहिँ उसले भन्यो। अनि तँ पनि त नेपालकै हो साथी भनेर मैले भने, होइन म त अहिले अमेरिकामा छु नि त भने, होइन त्यसो तिमीहरूले नै सिकाइरहेको छौ। अब कस्तो चाहिँ मतलब गरेर त्यो वाइट वाइटमा खरबौँ रुपियाँ खाएको रहेछ भने होइन।
हजुर हजुर हजुर
अनि त्यस कारण के भने अब भ्रष्टाचारलाई चाहिँ अब हेर्ने हो भने नेपालमा चाहिँ यस्तो अवस्था छ, त्यो चाहिँ के भने अब त्यो त त्यसलाई चाहिँ हामी चाहिँ कल्पनादेखि बाहिरको अवस्थामा हामी छौँ होइन।
हजुर
र यो भ्रष्टाचारले गर्दै हाम्रो देश चाहिँ विश्वको सबभन्दा एउटा सानो भूगोलमा यति धेरै चाहिँ स्रोतहरू होइन भएको, त्यो मानवीय स्रोत सँगसँगै चाहिँ अरू चाहिँ प्राकृतिक स्रोत भएको देश विरलै छ होइन। यो देशमा चाहिँ एउटा राष्ट्रिय राजनीति गर्नेहरू अथवा नेतृत्वमा बस्ने मान्छेहरू, सरकार चलाउनेहरूले चाहिँ सही ढङ्गले चलाइदिएको भए त हाम्रो देश त कहाँबाट कहाँ पुग्थ्यो होइन।
हजुर
अब अहिले यही प्रसङ्गमा कुरो गर्दाखेरि यो हाम्रो विदेश पलायनको कुरो चाहिँ यो भ्रष्टाचारै एउटा चाहिँ मेजर फ्याक्टर हो भन्छु म। कारणहरूमध्येमा धेरै छन् होइन, तर किन नेपालका चाहिँ नागरिकहरू अझ युवा चाहिँ पिँढीका मानिसहरू चाहिँ बस्न चाहँदैन भन्दाखेरि यो भ्रष्टाचारले गर्दाखेरि जहाँसुकै निराशा छ होइन, कामहरू भइरहेको छैन, उत्पादनदेखि लिएर सबै ठप्प छ, फ्याक्ट्रीदेखि लिएर सबै चाहिँ नागरिक संस्थाहरू चाहिँ उसमा छन्, ठप्प अवस्थामा छन् र कहीँ पनि चाहिँ म त आशाको किरणहरू उनीहरूले देखिरहेको छैनन् होइन। र मूलत त्यसको मूल कारण चाहिँ भ्रष्टाचार हो र उनीहरूलाई रोक्नको निम्ति पनि भ्रष्टाचारलाई रोक्न जरुरी छ होइन। भ्रष्टाचारलाई रोकेन नेपालको विद्यार्थी युवाहरू नेपालमा रोकिँदैनन् भन्ने मलाई लाग्छ र यो चाहिँ एकदमै ठुलो चुनौतीको रूपमा छ।
यसलाई चुनौतीको रूपमा मान्नुहुन्छ सर? जस्तो अब हजुरले यत्रो लामो समय अब हजारौँ विद्यार्थीहरूलाई तपाईँले शिक्षा प्रदान गर्नुभयो, आज ती विद्यार्थी संसारका विभिन्न ठाउँमा पुगे होला भन्ने हामीले आशा गरौँ र प्रोभाब्ली अब हामीले यो इन्टरभ्यू पब्लिस गर्दा उहाँहरूले हेर्नु पनि हुनेछ भन्ने आश पनि गरौँ।
शिक्षामा सरले यत्रो योगदान गर्नुभयो, अघि हामीले मिल्स माध्यमिक विद्यालयको कुरा पनि गऱ्यौँ। त्यस्तो विषम परिस्थितिमा पनि सरले त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर एउटा ऊर्जा लिएर एउटा जोस जागरको साथ त्यो इन्भाइरोमेन्टलाई चेन्ज गर्ने, एउटा राम्रो इन्भाइरोमेन्ट स्थापित गर्नको लागि सरले जुन एउटा मेहनत गर्नुभयो र अहिले पनि सर अहिले विभिन्न सेक्टरमा इन्भल्भ भएर सर लेखनमा हुनुहुन्छ, सर विभिन्न सङ्घ संस्थामा लागेर एउटा कसरी समाजलाई एउटा सही दिशामा लान सकिन्छ भनेर लागिराख्नु भएको छ आजको यो वर्तमान समयसम्म। यति गर्दा गर्दै पनि अघि सरले जुन भ्रष्टाचारले जसरी व्याख्या गर्नुभयो, यो सबै देख्दा, यो सबै कुराहरूलाई अनुभव गर्दै गर्दा सरलाई कहिलेकाहीँ निराशा हुँदैन सर?
यो त यो मनोवैज्ञानिक एउटा भयो होइन, एक्ज्याक्टली।
अलिअलिकति सरको हो।
प्राय है अब कुरोकानीमा हामी जस्तो म त प्राय चाहिँ सामाजिक सङ्घ संस्थाहरूमा धेरैमा जोडिएको छु अहिले पनि।
हजुर हजुर
त्यसले गर्दा धेरै साथीहरूसँग हामी चाहिँ यिनै विषयमा चाहिँ कुरो गरिरहेका हुन्छौँ। हिजो हामीले एउटा त्यो एलिट क्लबमा एउटा कार्यक्रम गरेका थियौँ। एकजना चाहिँ हाम्रै साथी, हामी अलिकति सिनियर, तर उहाँको चाहिँ छोरी अस्ट्रेलियाबाट आएकी थिइन् र उनले चाहिँ त्यहाँ के कुरो गरिन् भने मूलत है त्यो एकाउन्टेबिलिटीको कुरो गरिन् होइन।
हजुर हजुर हजुर
त्यहाँको चाहिँ सरकार सञ्चालन गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै अकाउन्टेबल हुन्छ। ठ्याक्कै नेपालीमा के भन्छ, उत्तरदायित्व सहितका हुन्छन् त्यहाँका मानिसहरू होइन।
हजुर
नागरिकले तिरेको करको चाहिँ एकदमै ठुलो अर्थ छ उनीहरूको निम्ति र चाहिँ कुनै पनि प्रकारको नागरिकले तिरेको करको चाहिँ अनुत्पादक अथवा चाहिँ भ्रष्टाचार अथवा कुनै क्षेत्रमा चाहिँ प्रयोग हुँदैन भन्ने उनीहरूको चाहिँ ऊ छ। त्यसैले गर्दाखेरि त्यहाँको चाहिँ नागरिकहरूमा सरकारप्रति पनि एक किसिमको चाहिँ सम्मान छ होइन। र सँगसँगै नागरिकहरूलाई चाहिँ दिने विविध किसिमको चाहिँ सुविधाहरू पनि त्यहाँ पर्याप्त चाहिँ प्रदान गरिएको छ र नागरिकको चाहिँ करलाई चाहिँ एउटा सर्वोच्च स्थान दिएर नागरिकभन्दा ठुलो कोही हुँदैन भनेर चाहिँ उनीहरू चाहिँ आफ्नो नीति, कार्यक्रम र के अरे सरकार सञ्चालनमा चाहिँ सर्वोच्च स्थान दिएर हिँड्छन् भनेर उनले भनेकी थिइन् होइन।
हजुर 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 हजुर
उनको एसेन्स त्यो थियो। तर हाम्रो देशमा यसको ठिक त्यो विपरीत छ, उल्टो छ होइन। राज्य सञ्चालन गर्ने यसका विभिन्न अवयवहरू सबै चाहिँ नागरिक मैत्री होइन, नागरिकको चाहिँ विरुद्धमा चाहिँ काम गरिरहेका जस्ता लाग्छन् होइन। र जहाँसुकै चाहिँ अब भ्रष्टाचार छ। अब त्यो भ्रष्टाचार छ भनेर भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ भ्रष्टाचार भएको मुलुकमा बस्दाखेरि होइन, यत्रो चाहिँ सुन्दर, विश्वकै यति सुन्दर देश कहीँ छैन।
राइट हजुर
मैले पनि 8-9वटा कन्ट्री चाहिँ घुम्ने चाहिँ अवसर पाएको छु होइन।
हजुर
यो हाम्रो जस्तो देश यति सानो भूखण्ड, यति धेरै चाहिँ भौगोलिक विविधता, सामाजिक सांस्कृतिक विविधता होइन चाहिँ कहीँ पनि छैन होइन। यस्तो देश किन यति अझै यति धेरै पछि पर्यो भन्ने चाहिँ जहिलेसुकै लाग्छ। यसले कहिलेकाहीँ अलिकति निराश त बनाउँछ, तर पनि म चाहिँ के भने म आशावादितामा विश्वास गर्ने मान्छे र नेपालको थुप्रै चाहिँ परिसूचकहरूले होइन के देखाउँछ भने नेपालमा सही राजनैतिक नेतृत्व, इमान्दार राजनैतिक नेतृत्व र कुशल राजनैतिक नेतृत्व चाहिँ भयो भने नेपाल चाहिँ लाई एक दशक पनि लाग्दैन विश्वको चाहिँ एकदम सुन्दर विकसित मुलुकहरूको चाहिँ समानान्तर मुलुकमा पुग्न एक दशक पनि लाग्दैन जस्तो मलाई लाग्छ।
हजुर ओके हजुर हजुर
त्यसैले निराश हुनु हुँदैन भन्ने। हिजो एउटा किसानले लमजुङकोले 25 लाखको सुन्तला बेचेछ एकजनाले होइन, र ऊ विदेश गएको मान्छे र अहिले चाहिँ दुईजना छोराछोरी विदेशमा पढाइरहेको, अरूलाई चाहिँ मतलब यहीँ नेपालमा पढाइरहेको रहेछ।
हजुर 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 हजुर
त्यस कारण के भने एउटा किसानले पहाडमा 25 लाखको सुन्तला बेचिरहेछ भने यो सानो कुरो हो। त्यसबाट त हामी त एकदमै के अरे आशाको त ठुलो चाहिँ किरण मात्रै होइन, ज्वाला नै देख्छौँ जस्तो लाग्छ।
एउटा छान्नुहोस् भन्ने सेगमेन्ट छ, हामी दुईवटा अप्सन दिन्छौँ, सरले एउटा छान्नुपर्ने हुन्छ। पहिलो अप्सन चाहिँ हाम्रो सोसियल मिडियाबाट छ, टिकटक अथवा फेसबुक।
फेसबुक चाहिँ मोर इफेक्टिभ हुन्छ भन्ने मान्छे हो
किन त्यसको रिजन चाहिँ अलिकति थोरै डिफाइन।
होइन। त्यो प्राविधिक रूपमा पनि सजिलो छ होइन, टेक्निकल्ली होइन, सामान्य मान्छेले पनि प्रयोग गर्न सक्छ।
हजुर हजुर
टिकटकको निम्ति अलिकति डिजिटल्ली मतलब स्मार्ट हुनुपर्छ होइन एउटा। र सार्वजनिक खपतमा पनि चाहिँ होइन मतलब उसमा फेसबुकमा धेरैचोटि धेरै कुराहरू राख्न सकिन्छ र मुद्दाहरूलाई चाहिँ सार्वजनिकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर। Love or respect?
हाम्रो उमेरको मान्छेहरूलाई त अब रेस्पेक्ट नै चाहिँ मतलब महत्त्वपूर्ण हुन्छ होइन।
सो अर्को थर्ड हामीसँग अप्सन छ, मनी अर फेम?
अब अहिले मतलब without money you cannot have fame होइन।
हजुर
तर पनि फेम चाहिँ respect is commanded not demanded भन्छ होइन।
हजुर
अब कमान्ड भने चाहिँ मान्छेले चाहिँ राम्रो काम गरेर होइन चाहिँ रेस्पेक्टहरू कमाइरहेको हुन्छ अथवा चाहिँ फेम कमाएको हुन्छ।
हजुर हजुर हजुर
अब पैसा भएको त राम्रो हो होइन, तर अब पैसा नहुँदा हामीले भन्ने चाहिँ के भने फेम नै हो, छैन पैसा।
हजुर हजुर। सरले अहिलेलाई एउटा छान्नु पर्दा फेम। सरलाई चाहिँ सरको बुझाइमा जीवन के हो सर? What is life?
अब यो त एकदमै दार्शनिक प्रश्न पनि भयो है।
हजुर
जीवनलाई हेर्ने मान्छेको चाहिँ पृथक पृथक कोणहरू हुन्छ होइन।
हजुर
कसैले जीवनलाई चाहिँ जीवन र मृत्यु बिचको चाहिँ अवधिको रूपमा लिने गर्छन् होइन, अथवा समयको दृष्टिकोणले।
हजुर हजुर।
कसैले चाहिँ यो चाहिँ एउटा चाहिँ सङ्घर्षको चाहिँ एउटा चाहिँ अङ्ग हो अथवा चाहिँ पार्ट हो भनेर चाहिँ भन्ने गर्छन्। मलाई चाहिँ जीवन चाहिँ खुसी र मर्यादाको चाहिँ सम्मिश्रणले युक्त होइन, सामाजिक दायित्वसहितको एउटा चाहिँ उत्पादनमूलक समय अवधि हो जस्तो लाग्छ होइन, जसले चाहिँ समाजको निम्ति, नागरिकहरूको निम्ति अथवा चाहिँ अझ चाहिँ मतलब सीमा अझ चाहिँ मतलब डाउन ट्रोडन होइन, रेज्ड पिपलहरूको निम्ति केही गर्ने प्रयत्नहरूको चाहिँ एउटा चाहिँ समष्टि रूप हो जस्तो पनि लाग्छ।
आजको विद्यार्थी भाइ बहिनीहरूलाई सरले सजेस्ट गर्नु पऱ्यो, किनभने अहिले के भनिन्छ भने आजको स्टुडेन्ट्सहरूले चाहिँ पुस्तक पढ्न छोडे भन्ने कुरा छ होइन। डिजिटलाइज भएर पनि हुनसक्ला, विभिन्न कारण होला त्यसका। तर पुस्तक पढ्ने जुन बानीमा जुन ह्रास आइरहेको छ त्यसलाई सरले कसरी लिनुभएको छ र अहिलेको जेनेरेसनलाई सरले के सजेस्ट गर्नुहुन्छ र ताकि उनीहरूले चाहिँ आफ्नो रिडिङ हेबिट्सलाई उहाँहरूले चाहिँ कन्टिन्यू गर्नुहोस्, बढाउनुहोस् भन्नको लागि सरबाट कस्तो सजेसन आउँछ?
होइन, एकदम यो चाहिँ प्रश्न आओस् भन्ने नै मलाई लागेको थियो होइन। म अहिले चाहिँ सबभन्दा बढी आफूलाई अध्ययन संस्कृति कर्मीको रूपमा चिनाउन चाहन्छु होइन।
हजुर
मेरो भर्खरै एउटा लेख आएको छ, त्यो यो जेसी ज्वालाहरूको यो पूर्व क्षेत्रीय कन्भेन्सनमा उनीहरूले एउटा चाहिँ निकालेको छ, त्यसमा चाहिँ पठन संस्कृति र यसका चुनौतीहरू भनेर होइन।
हजुर
र अहिले चाहिँ नेपालमा मात्रै होइन, विश्वभर नै होइन, समयसँगै प्राविधिक क्षेत्रमा चाहिँ यो जुन एकदमै तीव्रतम विकास भइरहेको छ, ती कारणहरूले गर्दा विद्यार्थीहरूमा अथवा चाहिँ युवाहरूमा पठन संस्कृतिप्रतिको चाहिँ रुचि कम भएको भन्ने कुरो चाहिँ देखिन्छ होइन, तथ्यहरूले पनि, तथ्याङ्कहरूले पनि, र यसो चाहिँ हामीले चाहिँ सार्वजनिक रूपमा हेर्दाखेरि पनि त्यो कुरोहरू देखिन्छ।
हजुर हो। हजुर
र सँगसँगै चाहिँ के भने अहिले नेपालमा थुप्रै प्रकाशन गृहहरू, म 4 दिन अगाडि मेरै प्रकाशक चाहिँ कोसेली प्रकाशन हो, अरू पनि छ मेरो साङ्वान प्लस चाहिँ के भने श्याम पुस्तकहरूले मेरो किताबहरू प्रकाशन गरे है।
हजुर हजुर हजुर
तर अस्ति म 4 दिन अगाडि चाहिँ म चाहिँ कुशध्वजु कोसेली प्रकाशनको चाहिँ एडीसँग चाहिँ थिएँ होइन। र उनले कुरो गर्दाखेरि अहिले पब्लिसिङको चाहिँ एकदमै कमजोर छ मित्र भने होइन।
हो।
पहिला उनीहरूले चाहिँ जसरी चाहिँ हामी चाहिँ बिजनेस गरिरहेको थियौँ त्यो चाहिँ एकदमै घटे अवस्था छ भन्थ्यो होइन।
हजुर
करिब केही महिना अगाडि मेरो चाहिँ अरू प्रकाशकहरूसँग पनि कुरो भएको थियो, जस्तो चाहिँ म त यो बोकिलको चाहिँ भूपेन्द्र खड्का भन्ने उनले पनि चाहिँ उनको धेरै किताब घाटा खाइयो दिनेश दाई, गाह्रो भयो भनेर भन्थे होइन।
हजुर।
म अर्को 10 दिन जस्तो अगाडि म अर्को प्रकाशक बुक के अरे किताब पब्लिसर्स भन्ने छ, त्यो चाहिँ यो कल्पना ढकालहरूको अनि सुधीर शर्माको किताबमा मेरो चाहिँ म त एकल चाहिँ समीक्षा थियो एलिट क्लबमा होइन।
हजुर। हजुर।
उनीहरू पनि प्रकाशक प्लस लेखक, अब सुधीर शर्मा त कान्तिपुरको म त निवर्तमान सम्पादक पनि, उनीहरूको पनि हामी किताब किन अलिक थोरै थोरै प्रकाशन गरिरहेछौँ भन्दाखेरि बिक्री नै कम छ हौ दिनेश दाई भने त्यो छ।
हजुर। हो। हजुर हजुर। हजुर। हजुर।
त्यसले के देखिन्छ भने मैले यो अनुभवको कुरो गरेँ होइन, साँच्चै नै र होइन।
पाठकको कमी छ।
अनि म प्रायः चाहिँ किताबहरू चाहिँ दोकानमा गएर सोधिरहेको हुन्छु, मलाई किताबप्रति मेरो त्यो रुचिले गर्दाखेरि ऊ त्यो म सम्पूर्ण पुस्तकमा जान्छु र चाहिँ त्यहाँ चाहिँ छ दिपेन्द्र भन्ने भान्जा भान्जा भन्छु म उसलाई, आज कतिवटा किताब बेच्यो हो भान्जा भनेर सोध्छु होइन।
हजुर। हजुर। हजुर हजुर।
अथवा कोही किताब किन्न आयो भने त्यसो त्यो मेरो किताबप्रति रुचिले भने त्यसले किताबप्रति चाहिँ बिक्री कम हुनुको मतलब होइन किताब पढ्ने रुचि पनि चाहिँ कम भएर गएको हो भन्ने मलाई लाग्छ।
हजुर।
र लाइब्रेरीको अवस्थाहरू पनि त्यस्तै छ होइन।
हजुर हजुर।
लाइब्रेरीहरूमा चाहिँ एकदमै पहिला हामी लाइब्रेरी गएर पढ्थ्यौँ होइन, किनभने हामीसँग अतिरिक्त पैसा पनि हुँदैन थियो होइन, अनि चाहिँ किताबहरू चाहिँ प्रोभाइड गर्ने अरू चाहिँ सङ्घ संस्थाहरू पनि हुँदैन थियो, त्यसै लाइब्रेरीमा गएर पढ्थ्यौँ।
हजुर। हजुर।
तर अहिले लाइब्रेरीमा गयो भने एकदमै थोरै मानिसहरू है, विद्यार्थीहरू युवाहरू चाहिँ पढिरहेको देख्छु, युवाहरू त अझ कम देख्छु होइन।
हजुर।
यसले किताब पढ्ने चाहिँ को सङ्ख्या घट्या छ, रुचि घट्या छ, किताबको बिक्री घट्या छ होइन। पाठ्यपुस्तकमा पनि मूल पुस्तकभन्दा पनि चाहिँ म गाइडहरू होइन सर्ट उसमा चाहिँ हुने किताबहरू चाहिँ बढी बिक्री भएको अवस्था छ। यो राम्रो सङ्केत होइन। तर मलाई के लागिरहन्छ भने अब अहिले विश्वमै पठन संस्कृति होइन, रिडिङ कल्चर चाहिँ घटेर गए तापनि केही मानिसहरूमा केही क्षेत्रमा चाहिँ एकदमै पठनप्रतिको रुचि बढाए पनि छ।
हजुर।
किताबहरू बिक्रीमा जस्तो इकिगाई भन्ने किताब अहिले चाहिँ करोडौँको उसमा चाहिँ बिक्री भयो होइन। अरू पनि यसो हेऱ्यो भने अहिले New York Times best sellers list हेऱ्यो भने करोडको अवस्थामा पुगेका किताबहरू पनि छन्। नेपालमा अहिले त्यो चाहिँ मुकाम रण के अरे रणभूमि भन्ने होइन, त्यो किताब निकै राम्रो बिक्री भयो, बिक्री भएको अवस्थाहरू पनि छ। त्यसले के देखिन्छ भने एउटा वर्ग क्षेत्रले पढ्न प्रति चाहिँ रुचि बढाएको अवस्था पनि छ। र यो दुइटैलाई तुलनात्मक रूपमा हेर्दाखेरि के भने यो राम्रो कुरो देख्दा देख्दै पनि रुचि चाहिँ केही क्षेत्रमा बढे तापनि मूलत किताबमा चाहिँ पढ्नेहरूको सङ्ख्या, किताब पढ्नेहरूको सङ्ख्या अथवा पठन संस्कृतिको चाहिँ घट्दै गएको चाहिँ अवस्था चाहिँ हो।
हजुर।
त्यसैले अब पठन संस्कृति चाहिँ किन जरुरी छ भन्ने कुरा चाहिँ हो होइन। अब पठन संस्कृतिले किताब पढ्न किन जरुरी छ भन्दाखेरि त्यो अखबारको हेडलाइन पढेर अथवा चाहिँ फेसबुकमा चाहिँ राखेको सानो चाहिँ 4 लाइन 5 लाइनको टिप्पणी हेरेर गहिरो ज्ञान प्राप्त गर्न सकिँदैन होइन।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ एक किसिमको टापटिपे ज्ञान हो होइन।
हजुर।
अनि त्यसले चाहिँ मान्छेलाई चाहिँ बौद्धिक रूपमा, प्राज्ञिक रूपमा चाहिँ एकदमै चाहिँ शक्तिशाली बनाउँदैन। सूचनाहरू त दिन्छ होइन, तर सूचना नै प्राप्त गर्नु चाहिँ मात्रै चाहिँ महत्त्वपूर्ण कुरो होइन।
हजुर।
सूचना सँगसँगै चाहिँ ज्ञानलाई चाहिँ प्राप्त गर्नु, अर्थपूर्ण कुरोहरूलाई चाहिँ, गम्भीर चाहिँ विषयवस्तुलाई चाहिँ आफ्नो ज्ञानमा, आफ्नो संज्ञानमा, आफ्नो चाहिँ जीवनमा ल्याउनु महत्त्वपूर्ण कुरो। र त्यसको निम्ति चाहिँ किताब नै चाहिँ पढ्न जरुरी छ। राम्रो किताबहरू पढ्नुपर्छ, राम्रा लेखकहरूले लेखेको किताब पढ्नुपर्छ, क्लासिक मतलब किताबहरू पढ्नुपर्छ। 500 वर्ष अगाडिकै किताब छ भने पनि पढ्नुपर्छ। त्यसले चाहिँ मान्छेलाई चाहिँ गहिरो ज्ञान दिन्छ, जीवनप्रति चाहिँ एउटा चाहिँ विशिष्ट भाव चाहिँ निर्माण गर्छ। र किताबले त हजारौँ कुरो दिन्छ होइन, लिस्ट बनायो भने, तर मूलत किताबले मान्छेलाई चाहिँ एकदमै चाहिँ के अरे असल बनाउँछ, ज्ञानी बनाउँछ, विज्ञ बनाउँछ, व्यावहारिक बनाउँछ, सँगसँगै चाहिँ के भने जीवनसँग लड्न सिकाउँछ र चाहिँ यो एकदमै चाहिँ प्रतिस्पर्धात्मक जुन समय छ अथवा चाहिँ अवधि छ अथवा चाहिँ समाज छ, त्यसमा चाहिँ जित्न सिकाउँछ। त्यसैले गर्दाखेरि पनि हामीले चाहिँ किताब पढ्नुपर्छ, युवाहरूले त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ।
सरको विचारमा विवाह, म्यारेज के हो, समाजमा यो कतिको आवश्यक छ?
धेरै खाले चाहिँ कोणबाट अहिले चाहिँ व्याख्या विश्लेषणहरू गर्न थालिएको छ होइन।
हजुर
हाम्रो पालामा, हाम्रो चाहिँ हामीभन्दा अगाडिको हाम्रो चाहिँ पुर्खाहरूको पालामा विवाह एउटा अनिवार्य शर्त थियो होइन, एउटा अनिवार्य सामाजिक बन्धन थियो भनौँ न होइन।
हजुर हजुर
त्यसलाई चाहिँ मतलब एउटा लिगल मतलब कानुनी जामा पहिराएर हामी चाहिँ के भने आफ्नो जीवनलाई चाहिँ यापन गरिरहेका हुन्थ्यौँ र त्यसले चाहिँ समाजलाई, परिवारलाई एउटा चाहिँ निर्माण गर्नमा अथवा त्यसलाई चाहिँ व्यवस्थित गर्नमा मद्दत पनि पुर्याइरहेको थियो जस्तो मलाई लाग्छ होइन।
हजुर
र हामीले पनि त्यसै अनुरूप चाहिँ बिहे गऱ्यौँ र हाम्रो जीवन पनि त्यसरी चलिरहेछ।
हजुर हजुर
तर अब अहिले बिहेलाई लिएर चाहिँ पहिलाभन्दा होइन छुट्टै पृथक चाहिँ समसामयिक दृष्टिकोणहरू चाहिँ आउन थालेको छ।
हजुर हजुर
बिहे नगरी बस्नुपर्छ भनेर थुप्रै मानिसहरू बसेको अवस्था छ र बिहे चाहिँ यो चाहिँ अनावश्यक चाहिँ संस्था हो होइन, तर यसलाई चाहिँ प्रमोट गर्न, सम्वर्धन गर्न जरुरी छैन भन्नेहरूको पनि ठुलो सङ्ख्या छ।
हजुर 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 हजुर
युरोप अमेरिकातिर त होइन सिङ्गल उसमा चाहिँ बस्नेहरूको ठुलो सङ्ख्या छ, हाम्रै नेपालमा पनि अहिले बढेको छ होइन।
हजुर हजुर सुरु भएछ। हजुर।
त्यसले गर्दाखेरि अब बिहेलाई यो एकदमै अनिवार्य छ, यो बिना चाहिँ संसारै चल्दैन भनेर भन्न पनि मिल्दैन होइन। जो मानिसहरू विवाह गर्न चाहन्छन्, विवाहले चाहिँ मेरो चाहिँ व्यक्तिगत जीवनमा, मेरो पारिवारिक जीवनमा, मेरो सामाजिक जीवनमा चाहिँ एउटा चाहिँ महत्त्व राख्छ भन्छन् भने let them marry होइन। जसले चाहिँ मतलब होइन म चाहिँ एकल भएर जीवन चाहिँ सञ्चालन गर्छु, अगाडि बढ्छु, यसैमा म चाहिँ खुसी चाहिँ प्राप्त गर्छु, मलाई बिहे गरिरहनु जरुरी छैन, आवश्यक छैन भन्छ भने मतलब उसले बिहे नगरी बस्दा पनि हुन्छ। र त्यो एउटा प्रचलन अथवा त्यो चाहिँ परम्पराले अहिले चाहिँ ठाउँ लिएको, स्थान लिएको अवस्था पनि छ
विवाह समाजको लागि आवश्यक छ भन्ने ठान्नुहुन्छ, मान्नुहुन्छ?
होइन। अब यो पनि चाहिँ कस्तो हो भने विवाह हामीले अघि मैले भने यसलाई चाहिँ विवाह हाम्रो चाहिँ सामाजिक परिपाटी, हाम्रो चाहिँ युग, हाम्रो चाहिँ समयमा आवश्यक थियो होइन।
हजुर।
तर अहिले विवाह आवश्यक छैन भन्नेहरूको सङ्ख्या पनि बढिरहेछ।
त्यसलाई कसरी
तर अझै पनि मलाई के लाग्छ भने यो यसले चाहिँ एउटा सामाजिक यो एउटा चाहिँ एकदम सुन्दर, मिठो र चाहिँ मधुर चाहिँ बन्धन हो होइन।
हजुर हजुर
यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउन सकियो भने त्यसले चाहिँ मान्छेको जीवनलाई, परिवारलाई, समाजलाई, राष्ट्रलाई र विश्वलाई नै चाहिँ के भने सुख खुसी दिन्छ भन्ने मलाई लाग्छ। त्यसैले अब सम्पूर्ण अनिवार्य भनेर भन्दाखेरि त त्यो फेरि अहिलेको उसमा होइन, तर पनि म त विवाहको यो एउटा संस्था हो, यसलाई चाहिँ निरन्तरता दिँदाखेरि त्यसले सामाजिक रूपमा चाहिँ कुनै अप्ठ्यारो अथवा चाहिँ नराम्रा कुराहरू ल्याउँछ जस्तो लाग्दैन।
हजुर। सर, हजुरको विचारमा सफलता के हो? सक्सेसलाई कसरी डिफाइन गर्नुहुन्छ?
म चाहिँ सफलता भन्दा पनि होइन खुसीलाई चाहिँ माथि राख्ने मान्छे हो होइन।
हजुर।
अब सफलता को सफल? धेरै पढेको मान्छे सफल होइन, धेरै आम्दानी गर्ने मान्छे सफल, धेरै चाहिँ अधिकारयुक्त मान्छे सफल अथवा अख्तियार चाहिँ प्राप्त गर्ने मान्छे सफल, अथवा चाहिँ धेरैले चाहिँ म वाह वाह गरेको मान्छे सफल। अब जुन छ यो एउटा भाइरल रूपमा होइन, सफलता चाहिँ यो यसरी चाहिँ मतलब हेरिन्छ होइन।
हजुर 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 हजुर।
तर सफलता भन्दा पनि चाहिँ असल होइन, सफल हुँदा पनि असल हुनु चाहिँ राम्रो हो होइन। असल चाहिँ त्यो चाहिँ उसको जीवनसँग पनि असल हुनुपर्छ, व्यक्ति आफैले आफैप्रति चाहिँ असल हुनुपर्छ। यदि मान्छे चाहिँ मप्रति चाहिँ म त क्रूर भएँ, आफैप्रति क्रूर भएँ भने म अरू समाजप्रति पनि चाहिँ म त असल हुन सक्दिनँ है। त्यसले गर्दा सबभन्दा पहिले त मान्छे आफूप्रति असल हुनुपर्छ, परिवारप्रति असल हुनुपर्छ, समाजप्रति असल हुनुपर्छ, देशप्रति हुनुपर्छ, संसारप्रति असल हुनुपर्छ। अब विश्व नागरिकको कुरो पनि आएको बेलामा होइन। त्यसैले गर्दाखेरि सफल हुँदा पनि असल हुनु चाहिँ राम्रो हो होइन। असलले चाहिँ व्यक्ति सँगसँगै चाहिँ समाजलाई र अरूलाई पनि चाहिँ होइन राम्रो सकारात्मक र उपयोगी चाहिँ योगदानहरू गरिरहेको हुन्छ। त्यस अर्थमा सफलभन्दा असल हुनु चाहिँ राम्रो हो।
हजुरकै परिभाषालाई लिएर अगाडि बढ्दा दिनेश श्रेष्ठ सर, हजुर आफैमा कति सफल?
म अब त्यही हो, समाजले हेर्दाखेरि कहिलेकाहीँ मेरै श्रीमतीले हेर्दाखेरि पनि म त्यति सफल मान्छे होइन होइन।
हजुर हजुर
मैले अब पैसा कमाउन सकिनँ होइन, किनभने सफलता मान्छेसँग पैसासँग जोडिन्छ।
हजुर हो।
मैले अहिलेसम्म गाडी चढाएको छुइनँ होइन, गाडीसँग जोडिन्छ
होइन, एकर्डिङ टु your definition.
होइन। तर म मेरो जुन एउटा चाहिँ विश्व दृष्टिकोण छ, विश्वलाई हेर्ने समाजलाई हेर्ने जुन मेरो दृष्टिकोण छ, त्यो दृष्टिकोणमा हेर्दाखेरि चाहिँ म त सफलै हुँ होइन।
हजुर।
त्यो दृष्टि कसरी भन्दाखेरि म शिक्षकै हुन चाहन्थेँ होइन। त्यति बेला चाहिँ प्रशासनिक जागिरहरू खाने सम्भावनाहरू थियो, हामीलाई राम्रो जागिर मैले ग्रेजुएसन गर्दाखेरि पाउँथेँ होइन।
थियो। हजुर।
तर म चाहिँ टिचर हुन्छु भने र म चाहिँ काठमाडौँमा चाहिँ भएको टिचिङ एउटा चाहिँ राम्रो उसलाई छोडेर म चाहिँ मतलब मधुमल्ला एउटा गाउँमा चाहिँ म टिचिङ गर्न गएँ होइन। मैले जुन जुन विद्यालयमा काम गरेँ ती विद्यालयमा मेरा यति धेरै विद्यार्थीहरू भए होइन, उनीहरूले चाहिँ राष्ट्रिय स्तरमा व्यक्तिगत रूपमा सामाजिक रूपमा योगदान गरे नै होइन, राष्ट्रिय स्तरमा नि योगदान गरे। मेरो विद्यार्थी केही मन्त्री भए, केही चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ एकदम महत्त्वपूर्ण अफिसर भए, अथवा अरू धेरै होइन नागरिक प्रशासनको चाहिँ उच्च तहमा चाहिँ पुगे। अहिले विश्वको चाहिँ धेरै भागमा मेरो विद्यार्थीहरू छन्। अमेरिका गयो भने अथवा अस्ट्रेलिया गयो भने अथवा युरोप कुनै पनि देश गयो भने एउटा विद्यार्थीले 2-4 दिन मजाले चाहिँ पाल्न अथवा घुमाउन सक्छ।
हजुर।
त्यो अर्थमा होइन म चाहिँ आफ्नै जीवनमा पनि मेरो काम चाहिँ म टिचर भएको कारणले चाहिँ छिटो भएको अवस्थाहरू पनि छ होइन। त्यो मिल्समाईमै पनि म के अरे प्रधान अध्यापक होला, मेरो विद्यार्थी चाहिँ शान्ति मन्त्री थिए होइन, रकम चेम्जोङ।
हजुर। ए
अनि उसले चाहिँ ठुलो एउटा प्रोजेक्ट दियो त्यति बेला है, ऊ मन्त्री नभएको भए सम्भवतः थिएन।
ए ओके।
अब त्यही बेला चाहिँ मेरो चाहिँ जिसिए पनि थियो एकजना बरालजी होइन, उसले पनि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भवन निर्माणको निम्ति चाहिँ अरूले भन्दा छिटो प्राथमिकतामा राखेर दियो। अथवा मेरो कुनै अफिसमा गयो भने छिटै कामहरू चाहिँ भएको अवस्था छ होइन, सानोतिनो कामहरू।
हजुर हजुर
त्यस अर्थमा अब त्यसैले मैले अनि म टिचरको हैसियतले पनि एउटा चाहिँ प्रधान अध्यापक भएँ म, प्रधान अध्यापक मात्रै होइन, टिचरको सबभन्दा माथि चाहिँ पुग्ने चाहिँ प्रधान अध्यापक हो भने प्रथम श्रेणीको चाहिँ मतलब राजपत्राङ्कित प्रथम श्रेणी हो, योभन्दा माथि टिचरहरू पुग्दैन होइन।
हजुर हजुर।
त्यो भनेर चाहिँ त्यो पदमा पुगेँ म। अथवा म सामाजिक रूपमा चाहिँ धेरै महत्त्वपूर्ण सङ्घ संस्थाहरूमा नेतृत्वमै बसेँ। जस्तो अहिले म के अरे यो उसको चाहिँ अध्यक्ष छु नर्थ साउथ कलेक्टिभ्सको होइन।
हजुर हो हो।
त्यसमा राम्रा युवाहरू छन् है, राम्रो कार्यक्रम गरिरहेछ। अथवा म एलिट क्लबमा चाहिँ सामान्य सदस्य हुन त्यहाँ गाह्रो हुन्छ, म त्यसको दुईचोटि महासचिव भएँ, त्यो सर्वोच्च पदै हो मैले पाउने होइन।
हजुर हो।
अथवा म अर्पान भन्ने एनजिओ आइएनजिओहरू भएको एउटा संस्थाको म अध्यक्ष भएँ। नेपाल बुद्धिजीवी परिषदको चाहिँ म अध्यक्ष भएँ। म अध्यक्ष हुँदाका थुप्रै मान्छेहरू चाहिँ मेरा उपाध्यक्ष मसँग भएका मान्छेहरू भए। यो चाहिँ भ्रष्टाचार विरुद्धको नागरिक के अरे सरोकार उसमा पनि म चाहिँ अध्यक्ष भएँ। यसका पनि धेरै साथीहरूले चाहिँ त्यो बेलामा कामहरू गरियो होइन।
हजुर।
बुद्धिजीवी परिषदको अध्यक्ष भएँ, त्यसमा है लगायत अब धेरै चाहिँ ठाउँमा काम गरियो। अहिले पनि चाहिँ गरिँदैछ। अहिले म के अरे झिपुच भन्ने को संस्थामा छु, अझै पनि छु। त्यसको चाहिँ थुप्रै बौद्धिक कामहरू जति पनि त्यहाँबाट प्रकाशित गर्छ त्यसको चाहिँ धेरैजसो चाहिँ उहाँहरूको चाहिँ मैले सम्पादन गरेको छु।
हजुर।
अनि तोरेन्द्र मान सिंह फाउन्डेसन भन्ने म त जहाँ पनि छु, जहाँ मैले एउटा राम्रै आफूलाई चाहिँ गरेँ त्यो अर्थमा चाहिँ म चाहिँ असल भएर केही हदसम्म सफल पनि छु जस्तो, असल भएर केही हदसम्म म सफल छु जस्तो।
हजुर। सरले यो जस्तो एलिट क्लबको अलिकति कुरा गर्नु थोरै हाम्रो म लगायत मेरो भ्युवर्सहरूलाई एलिट क्लब कस्तो संस्था हो सर, अलिकति थोरै ब्रिफिङ गरिदिनुहोस्।
एलिट क्लब चाहिँ 2015 सालमा स्थापित होइन।
हजुर।
त्यसलाई छोटो भन्दा लामो त धेरै हुन्छ होइन।
हजुर।
बौद्धिक तथा राजनैतिक बहसको केन्द्र हो होइन।
ओके।
पञ्चायती व्यवस्थामा बहसहरूलाई प्रतिबहसलाई भनौँ, पञ्चायतदेखि बाहिरको कुनै पनि राजनैतिक बहसहरूलाई प्रतिबन्ध लगाइएको थियो होइन।
हजुर हजुर हजुर।
तर एलिट क्लबमा चाहिँ पञ्चायत विरोधीहरूले पनि धेरैचोटि आएर आफ्ना विचारहरू प्रक्षेपण गरेको चाहिँ म त हामी चाहिँ भेट्छौँ, देख्छौँ होइन। नेपालका प्राय सबै प्रधानमन्त्रीहरू अहिलेको है लगायत पूर्व प्रधानमन्त्रीहरू त्यहाँ आएर चाहिँ मतलब आफ्नो चाहिँ विचारहरू प्रस्तुत गरेका छन्। त्यस्तै केही चाहिँ विदेशी राजदूतहरूले समय मागेरै आफूले चाहिँ आफ्ना विचारहरू त्यहाँ आएर चाहिँ प्रस्तुत गरेका छन्। अरू सामाजिक, बौद्धिक अनि चाहिँ व्यावसायिक क्षेत्रका, प्रशासनिक क्षेत्रका महत्त्वपूर्ण व्यक्तिहरू त्यहाँ आएर चाहिँ बोलेका छन्।
हजुर।
र त्यहाँ चाहिँ अरू पनि थुप्रै चाहिँ राजनैतिक चाहिँ बहस अथवा चाहिँ विमर्शहरू भएका छन् होइन। त्यसले त्यो चाहिँ विशेष गरिकन पञ्चायत हुँदाखेरि र त्यसले चाहिँ के भने लोकतन्त्रको पक्षमा, प्रजातन्त्रको पक्षमा माहौल बनाउन त्यसले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण योगदान गर्यो भन्ने मलाई एउटा दार्शनिक र राजनैतिक पक्षको कुरो। र विशेष गरिकन बीपी कोइराला विराटनगर आउँदाखेरि चाहिँ एलिट क्लबमा चाहिँ कार्यक्रम राख, म आफ्नो विचारहरू चाहिँ भन्न चाहन्छु, पोख्न चाहन्छु भन्नुहुन्थ्यो।
हजुर।
र विराटनगरमा उहाँको अन्तिम चाहिँ उहाँले चाहिँ बोलेको पनि एलिट क्लबले केही आयोजनामा चाहिँ उहाँले चाहिँ एउटा कार्यक्रममा बोल्नु भएको थियो होइन। त्यस पछाडि केही वर्ष पछाडि उहाँको देहावसान पनि भयो। अहिले चाहिँ साप्ताहिक बहस भनेर चाहिँ प्रति सप्ताह शुक्रबार त्यहाँ चाहिँ एउटा डिस्कोर्स विमर्श हुन्छ। त्यहाँ विभिन्न क्षेत्र, वर्ग अथवा पेसाका मान्छेहरू आएर आफ्ना विचारहरू महत्त्वपूर्ण मुद्दाहरूमा राख्छन् होइन।
हजुर।
त्यो भयो। अनि त्यसले चाहिँ केही प्रकाशनहरू पनि गरेको छ। पहिलो उसकोमा मैले नै सम्पादन गरेको थिएँ होइन, प्रधान कार्यकारी सम्पादक भएर।
हजुर।
त्यस पछाडि अर्को चाहिँ एलिट जर्नल दोस्रो पनि निस्क्यो होइन।
हजुर।
र अहिले फेरि एलिट जर्नल तेस्रो निस्किँदैछ होइन। त्यो मलाई लाग्छ 2-3 महिना पछाडि निस्किन्छ।
हजुर।
र मूलत यो चाहिँ एउटा चाहिँ बौद्धिक र राजनैतिक बहसको केन्द्र हो। र यसमा चाहिँ विराटनगरका विशेष गरिकन पहिला चाहिँ यसको स्थापना बेला चाहिँ अब करिब करिब अब 70 का करिब 75 वर्षै हुन आँट्यो होइन।
हजुर हजुर।
15 साल भनेको 15 5 70 71 वर्ष भयो है।
हजुर।
र यहाँ चाहिँ जति पनि कार्यक्रमहरू हुन्छ त्यो चाहिँ मूलत राष्ट्रिय मुद्दाहरूमा नै चाहिँ भइरहेको छ होइन। र त्यसले चाहिँ अहिले पनि चाहिँ नीति निर्माणमा होइन, सरकारलाई, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई अथवा चाहिँ सङ्घीय सरकारलाई चाहिँ आफ्ना कुराहरू चाहिँ त्यहाँ बहस भएका कुराहरू पठाएर नीति निर्माणमा चाहिँ के अरे हस्तक्षेप त नबनौँ होइन, कुराहरू राख्ने चाहिँ प्रयत्नहरू गरिरहेछ होइन। त्यसो अहिले पनि यसको सान्दर्भिकता चाहिँ छ भन्ने मलाई लाग्छ।
हजुर।
र यसमा सदस्यता चाहिँ अलिक कम दिइन्छ है। र यसको सदस्य हुँदाखेरि पहिला चाहिँ सुरुमा चाहिँ विराटनगरमा चाहिँ धेरै जसो चाहिँ त्यति बेला 15 सालमा त अब म नै पनि 4 वर्ष जस्तो थिएँ क्या होइन।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ ग्रेजुएसन गरेको अथवा पोस्ट ग्रेजुएसन गरेर आएका महत्त्वपूर्ण मान्छेहरूले
हजुर।
चाहिँ स्थापना गरेको र त्यही बेला एलिट क्लब भनेर राखियो होइन। अब एलिट भन्ने शब्द चाहिँ अहिले होइन अलिकति त्यति चाहिँ सुन्दर पोलिटिकल्ली चाहिँ करेक्ट शब्द मानिँदैन, किन डिरोगेटरी एउटा चाहिँ शब्दको रूपमा लिइन्छ।
हजुर।
तर बौद्धिक, सामाजिक, राजनैतिक रूपमा चाहिँ योगदान गर्ने एलिटहरूले खोलेको हुनाले त्यो संस्थाको नाम एलिट भएको हो। र यसको अझै पनि चाहिँ आफ्नो स्थान, आफ्नो चाहिँ महत्त्व र प्रभाव छ। एलिट क्लबकै कारणले what Biratnagar thinks today the rest of Nepal thinks the other day भनेर चाहिँ भनिन्थ्यो, भनिन्छ होइन। विराटनगरले जे आज सोध्छ त्यो चाहिँ भोलि मात्रै नेपालको अरू भागमा सोचिन्छ अथवा सोध्छ भनेर भन्ने एउटा चाहिँ कथन पनि छ होइन। त्यसैले विराटनगरमा एलिट क्लबको एउटा विशिष्ट मानकसहितको एउटा चाहिँ बौद्धिक सामाजिक संस्था हो भनेर चिन्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, thank you sir. आदरणीय दर्शकवृन्द, अब आज हामी भलाकुसारीको लगभग उत्तरार्धमा आइसकेका छौँ। हाम्रो यो छोटो भलाकुसारी सरले भन्नुभयो चाहिँ सरको सबै आयामहरूलाई आजको यो भलाकुसारीले समेटेन होला। ती बाँकी रहेका थुप्रै सरका थुप्रै आयामहरूमध्ये कति आयामहरूलाई आज हामीले पूर्ण रूपमा अटाउन सकेनौँ, त्यसलाई हामी फेरि अर्को भेटमा अटाउने अवसरले समय दिनुभयो भने हामीले त्यो फेरि पुनः अर्को भेटमा हामी भलाकुसारी गर्ने एउटा बाचा गर्दै अन्त्यमा सर जाँदा जाँदै हजुरको अब यो अमूल्य समय, मलाई त एकदम डाउट थियो सर आउनुहुन्छ कि आउनुहुन्न भनेर है। मैले त्यही पनि कल गरेँ, निकै आँट गरेर कल गरेँ। सरले फर्स्ट रेस्पोन्समा एकदम पोजिटिभ रेस्पोन्स दिनुभयो, त्यसले म निकै एक्साइटेड पनि भएँ र सर आइदिनु भयो। सरको समयको लागि हाम्रो सम्पूर्ण भलाकुसारी टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहेँ। सरको यो विचार अनुभव जुन हाम्रो यो स्टुडियोमा सेयर गरिदिनु भयो आजको कार्यक्रममा, त्यो एकदम अमूल्य रह्यो भन्ने ठान्दछु म। अन्त्यमा जाँदा जाँदै सरले अघि प्रकाशन मुख दुईवटा सरको कृति पुस्तक आउँदैछ भन्नुभयो, त्यो दुईवटा किताबको बारेमा थोरै एउटा ब्रिफिङ पनि गरिदिनु होला। कस्तो किसिमको किताब आउँदैछ, त्यो किताबको सामान्य परिचय पनि दिनुहोला भन्ने अनुरोध गर्दै हाम्रो भ्युवर्सहरूलाई पनि सरको तर्फबाट मैले केही सोध्न छुटाएका, सरलाई केही भन्न मन लागेका कुराहरू पनि राखिदिनु हुन अनुरोध गर्दै सरको दुई शब्द राखिदिनु हुन मैले अनुरोध गरेँ सर।
मेरो दुईटा किताबको बारेमा कुरो गर्दाखेरि
हजुर हजुर
यो चक्रव्यूहमा नेपालको लोकतन्त्र चाहिँ अघि हामीले गरेकै कुराहरूको बारेमा हो होइन।
हजुर
नेपाल लामो सङ्घर्ष पछाडि होइन, नेपाली जनताले गरेको ठुलो बलिदानपछि, नेपाली जनताले गरेको आश, विश्वास, अपेक्षा अनुसार नेपालमा चाहिँ जुन लोकतन्त्रले चाहिँ गति लिनु पर्थ्यो होइन, त्यो गति लिन सकेन है। र लोकतन्त्रको चाहिँ प्रयोग जनताको पक्षमा, जनताको हितमा, जनताको चाहिँ उन्नति, प्रगति, खुसी र सुखको निम्ति चाहिँ गर्न सकेन है। र त्यसको चाहिँ कारक तत्त्व लोकतन्त्र होइन, किनभने विश्वको सर्वाधिक सुन्दर, रुचाइएको, प्रभावकारी व्यवस्था लोकतन्त्र नै हो। लोकतन्त्रभन्दा अर्को चाहिँ सुन्दर व्यवस्था अहिलेसम्म कसैले पनि पत्ता लगाउन सकेका छैन होइन।
हजुर
अथवा लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो। लोकतन्त्र अझ गहिरो, अझ चौडा, अझ जनमुखी र चाहिँ जनताको चाहिँ जनमैत्री बनाउनु पर्छ र त्यसको निम्ति नेताहरू इमान्दार हुनुपर्छ। नेताहरू चाहिँ ले चाहिँ जनताको निम्ति चाहिँ डेलिभरी दिनुपर्छ र नेताहरू राज्य सत्ता सञ्चालन गर्नेहरूले चाहिँ अझ बढी चाहिँ प्रयत्नहरू गर्नुपर्छ र यी प्रयत्नहरू गरिएन भने नेपालको लोकतन्त्र चाहिँ अप्ठ्यारोमा छँदैछ, जटिल अवस्थामा छँदैछ। अहिले एउटा चक्रव्यूहभित्र चाहिँ पसे जस्तै अवस्थामा छ, त्यसबाट निकाल्नुपर्छ। त्यसको निम्ति जनताहरूले पनि पहल गर्नुपर्छ र चाहिँ नेताहरूले त्यसको चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने कुरा हो। र त्यो किताबमा अरू पनि लोकतन्त्रलाई चाहिँ कसरी चाहिँ सुदृढ गर्न सकिन्छ, लोकतन्त्रलाई चाहिँ अझ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, अझ चाहिँ जनमुखी बनाउन सकिन्छ भन्ने बारेमा मेरो विभिन्न स्थानीय राष्ट्रिय पत्र पत्रिकामा लेखिएका लेखहरू र पोलिटिकल एनालिसिसहरू छन्।
हजुर।
र मैले चाहिँ एक्सन एड, कोक्याप लगायत विभिन्न महत्त्वपूर्ण चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा प्रस्तुत गरेको कार्यपत्रहरूको लोकतन्त्र सम्बन्धी चाहिँ मेरो चाहिँ आर्टिकलहरू पनि त्यहाँ चाहिँ समाविष्ट गरिएका छन्।
हजुर।
मूलत मुद्दाहरू केन्द्रित र चाहिँ विषय केन्द्रित, लोकतन्त्रसँग विषय केन्द्रित आर्टिकलहरू त्यहाँ छन्।
हजुर।
र त्यसको पछाडिको चाहिँ मैले लेख्नु अथवा त्यसलाई चाहिँ प्रकाशन गर्नुको कारण के हो भने लोकतन्त्र अप्ठ्यारोमा छ, लोकतन्त्र चाहिँ चक्रव्यूहमा छ, त्यसबाट निकाल्नुपर्छ। र त्यसको निम्ति चाहिँ मुद्दाहरू हामीले उठायौँ भने नेता, जनता अथवा चाहिँ सरकारवालाले चाहिँ पढ्नेछन् र त्यस दिशामा चाहिँ आफ्नो अभियान, आफ्नो चाहिँ आन्दोलनहरू अथवा चाहिँ आफ्नो विचारहरू, आफ्नो व्यवहारहरूलाई चाहिँ केन्द्रित गर्नेछन् भनेर मैले त्यो कुरो लेखेको हो, होइन, यो पहिलो किताबको बारेमा।
हजुर। हजुर।
दोस्रो किताब चाहिँ यो मेरो जीवनमै मैले पढेको सर्वाधिक महत्त्वपूर्ण किताब हो, होइन।
हजुर।
Nelson Mandela an extraordinary man भन्ने किताब हो। यो चाहिँ रिचर्ड स्टेन्जिल भने चाहिँ एकजना पूर्व पत्रकार हुन्, विश्वकै सर्वाधिक शक्तिशाली, सबभन्दा बढी चाहिँ विश्व चाहिँ राजनीतिमा चाहिँ प्रभाव चाहिँ छोड्न सकेको खबर पत्रिका टाइमको चाहिँ ऊ चाहिँ सम्पादक हो, होइन, थिए।
ए हजुर। थियो।
र उनी चाहिँ अमेरिकाको उपविदेश मन्त्री पनि हुन्। उनले चाहिँ 4 वर्ष दक्षिण अफ्रिकामा जब 27 वर्ष पछाडि नेल्सन मण्डेला चाहिँ रिहा भएर आए र दक्षिण अफ्रिका एकदमै चाहिँ अराजकताको, एकदमै चाहिँ हिंसाको चपेटामा थियो, होइन। र त्यो 4 वर्ष उनी चाहिँ नेल्सन मण्डेलासँग चाहिँ दक्षिण अफ्रिकामा चाहिँ बसे। उनको जानुको कारण के थियो भने नेल्सन मण्डेलाको चाहिँ जीवन कहानी, autobiography, a long walk to freedom भन्ने विश्वको सर्वाधिक बिक्री भएको र सबभन्दा मन पराएको जीवनीहरूमध्येमा, आत्मवृत्तान्त मध्येमा एउटा मानिन्छ, होइन, a long walk to freedom.
हजुर। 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 हजुर।
त्यो किताबमा सहयोग गर्न, त्यो किताब लेख्न सहयोग गर्न प्रकाशकको तर्फबाट उनी चाहिँ गएका थिए, होइन। त्यही बेला चाहिँ नेल्सन मण्डेलालाई चाहिँ उनले चाहिँ उनीसँगै हिँड्ने, सँगै खाए, सँगै सुते भन्दा होइन, विभिन्न उसमा चाहिँ के अरे त्यो चाहिँ हिंसा प्रभावित क्षेत्रमा गए, उनको चाहिँ गाउँमा गए, अरू ठाउँमा। त्यति बेला चाहिँ नेल्सन मण्डेला कस्ता थिए, बाहिरी त हामीले चाहिँ उनको बारेमा पढ्यौँ, सुन्यौँ, होइन, देख्यौँ, तर एज ए ह्युमन बिइङ, एउटा चाहिँ मान्छेको हैसियतले उनी कस्ता थिए, उनका स्वभावहरू कस्तो थियो, उनी कति आँटिला थिए, उनी कति चाहिँ आफ्ना चाहिँ पारिवारिक उप्रति चाहिँ मतलब एकाउन्टेबल थिए, अनि उनी चाहिँ सङ्घर्षमा, विचारमा, दर्शनमा, राजनीतिमा, इमान्दारितामा कतिको पक्का थिए र चाहिँ कसरी चाहिँ त्यस्तो अप्ठ्यारो परिस्थितिमा भएको एउटा चाहिँ सङ्घर्षमा भएको एउटा देशलाई चाहिँ त्यसबाट चाहिँ पार पाउनको निम्ति उनले कस्तो किसिमको राजनैतिक भूमिका खेले, व्यवस्थापकीय भूमिका खेले र ऊ कस्तो एउटा चाहिँ म्यान कस्तो मान्छे थियो मूलत भन्ने बारेमा एकदमै चाहिँ रिफ्लेक्टिभ वेमा लेखिएको यो चाहिँ कथा हो है, सँगै बसेर।
हो। हजुर। हजुर हजुर
र एकदमै गजबको किताब छ, अङ्ग्रेजीमा छ, त्यसकारण अङ्ग्रेजी बुझ्नेहरूले त अङ्ग्रेजी पढे नै होइन, पढ्छन् नै, तर नेपालका चाहिँ नागरिकहरूले पढ्न चाहनेहरूले नेपाली मूलत अङ्ग्रेजी अलिक कम अप्ठ्यारो लाग्ने होइन, अथवा कम बुझ्ने अथवा नेताहरूले पनि चाहिँ यो चाहिँ पढुन् होइन, नेल्सन मण्डेलाको जीवनीबाट केही सिकुन् होइन, उनको चाहिँ गुणहरू होइन, उनका चाहिँ व्यवस्थापिका कुशलताहरू, अझ उसका चाहिँ केही मतलब अवगुणहरू अथवा सीमितताहरू, लिमिटेसनहरूको बारेमा पनि त्यो किताबमा भनिएको छ।
हजुर हजुर
साह्रै इमान्दारितापूर्वक लेखिएको छ। त्यहाँ चाहिँ मतलब नेल्सन मण्डेलालाई फुर्क्याउने अथवा चाहिँ मतलब देवत्वकरण गर्ने प्रयत्नहरू भएको छैन। साह्रै मजाको किताब छ, महेश you should read होइन।
जुन नेपालमा हुने गर्छ। हजुर
नेपालमा चाहिँ खुब हुन्छ होइन। नेता कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ he is a role model होइन, उसबाट धेरै कुरो सिक्न सकिन्छ भनेर मैले नेपालीमा उल्था गरेँ हो।
हजुर
यो किताब आउँदैछ, महेशले पनि पढ्नुपर्छ।
हजुर डेफिनेटली सर, डेफिनेटली। हाम्रो भ्युवर्सलाई सर अन्तिममा जाँदा सरको अन्तिम शब्द।
मैले चाहिँ अब कस्तो बोलेँ होइन, कता कता अलिक व्यक्ति केन्द्रित नै प्रश्नहरू पनि भयो, त्यसले गर्दाखेरि बोल्दाखेरि पनि चाहिँ अलिक आफू केन्द्रितै भएर बोलियो जस्तो लाग्यो होइन।
हजुर हजुर
अङ्ग्रेजीमा आई भन्ने चाहिँ ठाडो हुन्छ भन्छ होइन, आई चाहिँ ठाडो हुन्छ, त्यसकारण चाहिँ मतलब आईले ब्रिजको काम गर्दैन, उही प्रयोग गर्नुपर्छ भन्छ है।
हजुर
तर यहाँ उही प्रयोग गर्न अलिक आज ठाउँै भएन है, यहाँ व्यक्तिगत कुराहरू बढी भयो है।
हजुर हजुर हजुर
त्यसैले त्यही ढङ्गमा चाहिँ दर्शकहरूले लिइदिनु होला होइन। मेरै चाहिँ जीवनका अनुभवहरू, मैले चाहिँ भोगेका सत्यहरू, तथ्यहरू, यथार्थहरू अथवा चाहिँ सङ्घर्षहरू अथवा सानोतिनो मैले गरेका चाहिँ समाजलाई गरेका योगदानहरू, शिक्षामा पुर्याएका योगदानहरूको आज हामीले चर्चा परिचर्चा गऱ्यौँ। तर म चाहिँ एउटा कुरो चाहिँ अहिले जहाँसुकै बोल्दाखेरि पनि भन्दाखेरि पनि भनिरहेको छु, म त्यो सार्वजनिक अभिभाषणमा, इन्टरभ्यूहरूमा, अरू ठाउँमा पनि त्यो के भने अहिले हामी चाहिँ नेपालमा धेरैजनाले निराशाको खेती गरिरहेका छौँ है।
हजुर
सबै चाहिँ ठुला मान्छेहरू, अभिभावकहरू, समाजलाई चाहिँ नेतृत्व गर्नेहरू, नेताहरू नेपालमा सकियो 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 भनेर चाहिँ भनिरहेको अवस्था छ। त्यसले चाहिँ निराशालाई चाहिँ एकदम चाहिँ तीव्र गतिमा बढाइरहेको छ। यो निराशाको खेती गर्नबाट हामी चाहिँ जोगियौँ होइन, निराशाको खेती नगरौँ। नेपाल सकिएको छैन, हजारौँ उदाहरणहरू छन्, ती उदाहरणहरूले नेपाल सकिएको भन्ने देखाउँदैन। र नेपालमा धेरै नै सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई हामीले चाहिँ व्यवस्थित गर्न, त्यसलाई चाहिँ प्रयोग गर्न चाहिँ नसकेको हो। र त्यसको निम्ति हामी नागरिकहरू पनि चाहिँ जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ। तर योभन्दा बढी अहिले हाम्रो वर्तमान चाहिँ राजनैतिक नेतृत्व असफल भएको अवस्था छ। राजनैतिक नेतृत्वले चाहिँ अझ चाहिँ गम्भीर भएर, अझ चाहिँ आफूलाई चाहिँ एकदमै कठोर भएर मूल्याङ्कन गर्नुपर्छ। हामीले चाहिँ कहाँ कहाँ चाहिँ मतलब गल्ती गऱ्यौँ, हाम्रा चाहिँ सीमाहरू के के भए, हामीले चाहिँ कहाँ कहाँ चाहिँ गर्न नहुने कुराहरू गऱ्यौँ, ती कुराहरूको चाहिँ फेरि लिस्ट बनाएर अब फेरि चाहिँ रूपान्तरण निम्ति उहाँहरूले प्रयत्न गर्नुपर्छ। त्यसो भयो भने पक्कै पनि यो देशलाई चाहिँ भने जस्तो एउटा चाहिँ सुन्दर, सुमधुर र चाहिँ अति नै मन पराइएको, विश्वले मन पराएको देश जस्तै नेपालीहरूले पनि सम्मान र चाहिँ मन पराएको देश बन्न सक्नेछ।
र यसको निम्ति हामी सबैले चाहिँ प्रयत्न गरौँ। यो देशभन्दा सुन्दर देश संसारमा कुनै छैन। यो देशको भन्दा बढी स्रोत साधन भएको देश पनि एकदमै कम छन् र यहाँका नागरिकहरू पनि असल इमान्दार नै छन्। नेताहरूले पनि ठुलो चाहिँ योगदान बलिदानबाटै नेतृत्वमा पुगेका हुन्, तर अहिले आएर चाहिँ अलिक गडबड भएको हो होइन। उनीहरूले नेतृत्वलाई चाहिँ गर्न नसकेको अवस्था हो। अब उनीहरूले अझै पनि सचेत भएर नेतृत्व गरून् र चाहिँ देशलाई चाहिँ अझ अग्रिम चाहिँ दिशातर्फ चाहिँ पुर्याउन्। यसको निम्ति हामी सबैको प्रयत्न त्यतातिर केन्द्रित होस्। सबैलाई हार्दिक नमस्कार। महेशलाई धन्यवाद, यो टिमलाई धन्यवाद र यो टिमको आगामी दिनमा अझ बढी चाहिँ अझ धेरै चाहिँ विस्तार सुदृढीकरण होस्, यसको चाहिँ विकास होस् र यसको चाहिँ सफलता चाहिँ अझ चाहिँ व्यापक होस् भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।